त्यो चाहिँ पोजिटिभ भन्छ, जय नेपाल भन्ने। उनीहरूले होइन यो गलत हो भन्ने पनि आँट गर्दैन। गाली गलोजको बौछार, मैले त कसैलाई पनि त्यो गाली गलोज गर्न त्यो बाहिर यसो हेर्दाखेरि त त्यो बाहिरकोले गर्ने त बेग्लै भयो, अधिकांश भित्रैकोले। अनि अहिले त्यसकारण नेपाली काङ्ग्रेसको भूमिका भन्दा यो व्यक्तिवादी, अघि देवराजजीले के अर्को अझ अर्को शब्द प्रयोग गर्नुभएको छ, हाम्रो व्यक्तिपरक म जसरी पनि हुनुपर्छ, no matter what, doesn't matter, कि सिद्धान्त विचार यो भन्ने चाहिँ भन्ने कुरा हो, कुरा म हुनु पर्यो, म हुनु पर्यो, त्यसको लागि जहाँ जे गरे पनि त्यो भ्यालिड छ भन्ने मान्यतालाई यो पार्टीमा हामीले स्थापित गर्ने हो भने यो पार्टी त्यो रूपमा रहँदैन। जुन बीपी कोइरालाको नाउँ लिएर कृष्णप्रसाद कोइराला, कृष्ण प्रसाद हाम्रो भट्टराईको नाउँ लिएर, गणेश मान्छेको नाउँ लिएर हामी भन्छौँ, त्यो रहँदैन। कतिपयले भनिदिरहेको छ अब होइन, अब यो अनलाइनबाटै सब सक्रिय सदस्यता भने के हो? जो पार्टीमा सक्रिय छ, जसले कम्तीमा पार्टी बुझ्या छ, त्यो बुझेका ग्रासरुटमा काम गर्ने साथीहरूले निर्वाचन गरेर पठाउने, निर्वाचन गर्दै आफ्ना प्रतिनिधिहरू पठाएर त्यसले नेतृत्व चुन्ने। अब त्यसको सट्टा तपाईँले यो पार्टी नै थाहा छैन, त्यसले निर्णय गर्न थाल्यो भने देवराजजी आउनुहुन्छ? आउनुहुन्न। त्यस हुनाले यो पार्टीको मूल मर्म र भावनालाई बुझेका मान्छेहरू सक्रिय सदस्य हुन्छन् र सक्रिय सदस्यहरूले पार्टी नेतृत्व निर्वाचित गर्छन्। हाम्रो पद्धति त्यही हो। र अहिले अब एउटा पछिल्लो, अब अहिले पनि मैले भने महासमिति जस्तो अहिलेको बहस हाम्रो के छ भने विशेष महाधिवेशन कि मङ्सिरमा, विशेष महाधिवेशन कि मङ्सिरमा, त्यो नै अचुक औषधि जस्तो। जबकि यत्रो राष्ट्रिय सङ्कट हामी माथि यत्रो प्रहार भएको छ, राष्ट्रलाई नै कमजोर गर्ने ठुलो प्रयत्न भइराखेको छ। यो बेलामा त हामीले भन्नु पर्थ्यो, हाम्रो नेतृत्व पङ्क्ति जो एस्पायर गर्छन् कि यो म नेतृत्वमा पुग्छु भनेर एस्पायर गर्नेहरूले त यो सङ्कटको घडीमा यो पार्टीलाई युनाइट गर्न जरुरी छ। सङ्कटको घडीमा हामी एकजुट हुन जरुरी छ। हामीमा कमी कमजोरी अवश्य पनि छन्, त्यो कमी कमजोरीको एउटा ठुलो हिस्सेदारी हिस्सा मैले पनि बोकेका छु। यसको समीक्षा र आत्मालोचना म पनि गर्छु, यसको छलफल गरौँला, गम्भीर छलफल स्पेसल बैठक बसेर हामी गर्छौँ र त्यसको हिसाबले हामी अगाडि बढ्ने एउटा कार्यदिशा पनि तय गर्छौँ। तर अहिले हामी एकजुट हुने बेला हो, एकअर्कालाई फिङ्गर पोइन्ट औँला ठडाउने बेला होइन। सबैको यो पार्टीमा आवश्यकता छ, युवा बुढा नवयुवादेखि बुढासम्म यो पार्टीमा आवश्यकता छ। सबैले आफ्नो तहमा योगदान गर्नु भएको छ र कमी कमजोरी पनि हामीले चाहिँ कलेक्टिभली आफ्नो जति जति जिम्मा छ त्यति गरे हौँला। तर अहिले यो देशमाथि सङ्कट आएछ, डेमोक्रेसीमाथि सङ्कट आएछ, यहाँ ठुलो परिवर्तन आयो। के भएको छ? सरकार एउटा बाहिर बन्ने भन्दा के भएको छ? के भयो? ठुलो परिवर्तन। त्यो पनि दुईटा मन्त्री परिषदको उ गर्दाखेरि तीनवटा मन्त्रीको बारेमा त ऊ के अरे त्यसको चाहिँ के के मुद्दादेखि ल्याएर अनेकौं लागेका मान्छेहरू छन्। 2 मिनट अब सकियो, बस्नु। त्यसो हुनाले कुरा के हो भने अब हाम्रो पार्टीको अगाडि एउटा चुनौती, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने जुन आवश्यकता अहिले छ, यो बेलामा अब हामी विशेष यो त्यो मङ्सिर भन्ने बहसमा पर्ने होइन। न्यूनतम जति समय चाहिन्छ, फेरि त्यो अधिवेशन 4 वर्षमा हुने ठिक छ, 4 वर्षमा हुनुपर्छ भन्ने कुरा जसले चाहिँ त्यो सम्पूर्ण काम गर्ने उहाँहरूलाई थाहा छैन। तब अब थाहा भएकै गर्ने मान्छे, थाहा भए मात्रै होइन, गर्ने मान्छेले नै यसरी हुन्छ भनेर तपाईँहरूको आवाज त कहाँ, तपाईँहरूको आवाज त कता ब्याकग्राउन्डमा छ, फ्रन्टमा त चिट पनि मेरो पट पनि मेरो, यस्तो हुन्छ। त्यसो हुनाले यो बहसमा हामी नअल्झौँ। कुरा के गरौँ भने अब 1 वर्ष 1.5 वर्ष सर्ने पनि कुरो छैन, विधानले यतिसम्म दिएछ भनेर तन्काउने पनि कुरा छैन। भोलिदेखि केन्द्रीय समितिको बैठक रिज्युम हुँदैछ। मेरो भनाइ के हो भने न्यूनतम समय कति चाहिन्छ, तर विधि प्रक्रिया हारहरूमा हुँदैन। विधि प्रक्रिया, पारदर्शिता, निष्पक्षता, सहभागिता सुनिश्चित हुने गरेर डेट तोकौँ न। यो जुङ्गाको लडाइँमा पनि सहीमा अगाडि बढिहाले भनेर त्यसमा पर्ने किन, त्यसमा यथार्थमा जाउँ न। यथार्थ समय कति लाग्ने हो, नम्बर 1। नम्बर 2, त्यो मेरो विचारमा वैशाख जेठसम्म मजाले गर्न सकिन्छ। नम्बर 2, हामी चुनावमै जाने भनिरहेको छौँ, फेरि त्यसको अगुवाई पनि उहाँहरूले गरिरहनु भएको छ, हामी सबैले पनि ठिकै छ, यो असंवैधानिक नै भए पनि एकछिन आँखा चिम्लिएर फेरि संवैधानिक ट्र्याकमा निर्वाचनबाट पुग्न सकिन्छ भने एकछिन बिर्स्यौँ हामी, पोलिटिकल प्राणी पनि कहिलेकाहीँ पोलिटिकल निर्णय पनि हुन्छ भन्ने हो भने पनि अब निर्वाचनमा होमिनु पर्यो कि परेन? अहिले कतिपय पार्टीले के समानुपातिको के चाहिँ उ गर्नलाई सुरु गरिसक्यो। अब हामी मङ्सिरमा अधिवेशन 1.5 महिना अधिवेशन गर्ने भनेर अब त्यतातिर माछापछि यसै यस्तो चाहिँ डिभिजन वडासम्म हस्ताक्षर गर्ने नगर्ने भनेर लगिसक्यो। अब त्यसमा झगडा गरेर बस्ने हो कि निर्वाचनमा सम्पूर्ण रूपमा हामी होमिने हो? अब अर्को एउटा कुरा आइरहेछ बिच, अनुहार चाहियो, अनुहार चाहियो, र कुन चाहिँ अनुहार भयो भने त्यही अनुहारलाई चाहिँ क्याम्पेनमा पठाइदियो, उहाँ नै हो पछि, होइन? अब पहिला पहिला पनि देखेकै भयो उपनिर्वाचनमा पनि सबै उहाँहरू नै गयो भने को को नजाने हो, यो तपाईँहरूले चाहिँ नजानु भनौँ भनेपछि त मिलेर त सबै मिलेर गर्ने होला नि यो पार्टीलाई बनाउने र निर्वाचनमा भिड्ने। साँच्चीकै हामी निर्वाचनमा सिरियस हुने हो भने त अहिले अब निर्वाचनमा कसरी जाने त्यसको तयारीमा केन्द्रीय समितिले निर्णय लिनुपर्छ। र अधिवेशनको ठिक छ, कसैलाई लाग्यो कि यो फेरि चाहिँ लम्ब्याउँछन् के छ भने कार्यतालिका अहिले प्रकाशित गरौँ, वैशाख जेठसम्म कहिले गर्ने तालिका अहिले, क्रियाशील कति पुस माघसम्म कहिले सकाउने हो, क्रियाशील पनि हुँदै गर्छ, चुनावको राष्ट्रिय चुनावको क्याम्पेनको सिलसिलामा मान्छे पनि सक्रिय हुन्छ, क्रियाशील चाहिँ पनि बन्छ, अधिवेशन चैत वैशाख कहिलेसम्म त्यो गरौँ। तर पहिल्यै नभई नहुने मैले बुझेको छैन। मलाई त केही छैन, म त केन्द्रीय सदस्य न, मेरो के जान्छ होइन। तर म पार्टीको चिन्ता गर्ने मान्छे हो। धेरैले मलाई मिसअन्डरस्टुड गर्छ। हाम्रो पार्टी नेतृत्वलाई पनि, मेरो लास्ट हुँदैछ, पार्टी नेतृत्वमा पनि भित्र बहस गर्ने मान्छे हो म, यो ठिक भएन भन्ने मान्छे हो। भित्र केही पनि नभन्ने देखाएको छु नि, बाहिर बेग्लै कुरा। यो दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको छ, हाम्रो आत्मबल कमजोर भएको छ। कतिपय कमी कमजोरीका बावजुद हामी नै अहिले पनि सर्वाधिक जनतासँग जोडिया पार्टी हो। हाम्रै नेतृत्व यो देशलाई चाहिन्छ। यो राष्ट्रियतालाई मजबुत गर्न पनि, डेमोक्रेसीलाई मजबुत गर्न पनि, जनाधिकारलाई मजबुत गर्न पनि नेपाली काङ्ग्रेस नै हो भन्ने कुरामा पनि हामी एक भएर जान नसक्ने अनि दोषहरू चाहिँ एकअर्कालाई चाहिँ पन्छ्याएर मैले अथवा अर्कोले मात्रै गरे मात्रै यो ठिक हुन्छ भन्ने मान्यता हामीले चाहिँ छोड्नुपर्छ। अहिले आर्थिक 12 वर्षको यो माओवादी द्वन्द्वमा जति यो सफर भयो, आर्थिक रूपमा सफर भयो, त्योभन्दा ज्यादा अहिले 5.2बाट 2.1मा आर्थिक वृद्धि घट्ने भयो। 2.1मा झर्या छ। भनेपछि अहिले अब यहाँ लगानी आउने त कुरै छोडौँ, सारा मान्छेहरू थोरै तिनो पुँजी भए पनि छोडेर जाँदैछ। यो देशको के यो व्यवसायको पनि शान्ति सुरक्षा छैन, कहिले के हुन्छ थाहा छैन। हाम्रो सामाजिक मानसिकता नेगेटिजमले भरिया छ। हामीले जुन शिक्षामा नैतिकता, इमान्दारिता, हार्डवर्क भन्ने कुरा शिक्षामै त्यो कुरालाई नै हामीले इग्नोर गर्यौँ, हामीले स्वीकार गर्नुपर्छ। त्यस कारण चाहिँ अरू अरूले मेहनतले गरेको छ भने पनि त्यो कसरी भयो, त्यसलाई खत्तम पारौँ भन्ने किसिमको एउटा सोसल साइकी पनि बनेको छ। त्यस कारण हामीले यो बारेमा मन्थन गर्नु पर्यो, के के हामीले चाहिँ कमी कमजोरी भयो, हाम्रो पहिचान, हाम्रो राष्ट्रियता, हाम्रो डेमोक्रेसी, हाम्रो चाहिँ राइट्स, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो ड्युटीमा के कस्ता हामी कमी कमजोरी गऱ्यौँ, त्यसको यथार्थ विश्लेषणको आधारमा हाम्रो पार्टीले बाटो तय गर्नुपर्छ। यहाँ चाहिँ धेरै नेवी सङ्घदेखि राजनीति गरेर एक से एक योगदान गर्नुभएको, अब यहाँ चाहिँ रञ्जित कर्ण बसिरहेको छु पनि नेवी सङ्घको सभापति नै भयो हो नि त, केही जिम्मेवारी छैन होइन, अरू पनि कतिपय साथीहरू भनेपछि कति यहाँ पछाडि बसिरहनु भएको छ। त्यस कारण हामी त लगानी गरेलाई माया हुन्छ क्या, त्यस कारण तै पनि चुप लाएर बसिरहनु भएको छ नि त, चित्त बुझाएर बसिरहनु भएको छ। मैले त लगानी गरेको छु, माया लाग्छ, फेरि होला राम्रो भनेर हिँडिरहेछौँ नि। त्यस कारण हामी यो पार्टीलाई कसरी मजबुत गर्ने र यो चुनौतीलाई पार गरेर कसरी अगाडि बढ्ने त्योतिर हामी चाहिँ केन्द्रित हौँ। यहाँको छलफल त्यतातिर केन्द्रित होस् भन्ने म चाहन्छु। अहिले हाम्रो चन्द्रजी यहाँ हुनुहुन्छ, उहाँले अझ यहाँ धेरै कुरा चाहिँ भन्नुहुन्छ, अरू साथीहरूले भन्नु, म हिँडेँ अब। त्यस कारण म चाहिँ अब जान थालेँ। साथीहरूले यो छलफल अगाडि बढ्नु। धन्यवाद। धन्यवाद।
के अरे यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेवी सङ्घका पूर्व अध्यक्ष रञ्जित कर्णज्यू आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी तरुण दलका पूर्व महासचिव भूपेन्द्र जङ शाहीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु न। भूपेन्द्र सर, अब हजुर पनि त बोल्नुपर्ने छ। राम पर्दैन। प्रमोद गुरागाई, नेवी सङ्घका पूर्व उपाध्यक्ष प्रमोद गुरागाई सरलाई आफ्नो छोटो 5 मिनटमा मन्तव्य राख्नु।
कार्यक्रमका अध्यक्षज्यू चन्द्र दाई, उपस्थित नेता साथीहरू, अब यो चन्दाई म एकदमै 2 मिनटमै सकिहाल्छु। हजुर दाई, अब यसो गरौँ होला, यसलाई बीपी कोइरालालाई हामीले आजको दिनमा मात्र होइन सधैँभरि सम्झिने हो।
बीपी कोइराला सम्झिनको निमित्त तिथिमिति हेरिराख्नु पर्दैन। मैले कसैका प्रतिको लक्षणको कुरा गरे होइन। मैले अलि अगाडि एउटा लेख लेखेँ, साङ्केतिक रूपले बोल्छु, सकिहाल्छु। यो महाभारतमा धृतराष्ट्र भन्ने पात्र हुनुहुन्छ नि, उहाँ साँच्चै अन्धो हुनुहुन्थ्यो कि बिम्ब तयार गरे हो? सञ्जय वाच भनिदिने, ऊ टाढा भएको चाहिँ आन्दोलनको लाइभ प्रसारण गर्न सक्ने टेक्नोलोजीमा महाभारतको त्यो धृतराष्ट्र चाहिँ कसरी दृष्टिविहीन भए भन्दै गर्दाखेरि मेरो न्यारेटिभ के छ भने नि चन्द्र दाई, power doesn't have eyes but ears only. सत्ताको आँखा कहिले पनि हुँदैन र कान मात्रै हुन्छ, त्यही कारणले गर्दाखेरि त्यही हो भनेको छु। अब गुटन टाइलिस्ट भनौँ अथवा चाहिँ गुँडको ऊँट भनौँ, एकपटक रिभ्यू गरौँ है साथीहरू, एकदमै सिरियसली भन्दैछु, रिभ्यू गरौँ। 23 गते र 24 गतेको घटना पछाडि हामी अहिले जो वकालत गरिराखेका छौँ नि, गान्धारी हुनको निमित्त कम्पिटिसन गरिराखेका छौँ नि, आँखामा पट्टी बाँधेर जिन्दाबाद भन्नलाई चाहिँ नि तछाड मचाड गरिराखेका छौँ नि, एकपटक आफ्नो सामाजिक सञ्जाल हामी सबैले, मैले मेरो सामाजिक सञ्जाल हेर्छु, यहाँ उपस्थित भएको सबैले हेरौँ, त्यो मौजुदा परिस्थितिमा डेमोक्रेसीको निमित्त, त्यो मौजुदा परिस्थितिमा लोकतन्त्रको निमित्त हामी कति बोल्यौँ र आज हामी फुरुङ फुरुङ के गरिराखेका छौँ। यति चाँडै फुत्रु फुत्रु गर्ने बेला भइसक्यो। अब 24 गते 10 बजे के अरे हाम्रो आर्मीले चाहिँ अब हामी सुरक्षामा आउँछौँ भनेपछि अलिअलि सास फेरे अवस्थालाई सम्झिने कि बिर्सिने अहिले नै? तसर्थ हेर्नुहोस्, यो मच्योरिटीको कुरा चाहिँ के हो भनेदेखि के क्रान्तिकारी कुरा गरिराख्ने? बाघले नदेख्या वन पनि होइन, वनले नदेख्या बाघ पनि होइन। कार्यकर्ताको हिसाबले हामीले नेता पनि चिनेका छौँ, नेताले कार्यकर्ताका हिसाबमा हामीलाई पनि चिनेको छ। मान्छे त राम्रै होस् तर मेरो होइन भन्ने कुरा हामीले सुनेको हो, भोगेको हो। काङ्ग्रेसको अहिलेको व्यवस्थापन टुङ्गा हेर्नुहोस्, हरिबोल दाईको व्यवस्थापन गर्न सकियो भने काङ्ग्रेसको व्यवस्थापन भयो। सामान्य विषय हो यो, उचाले होइन, देवत्वकरण गरे होइन। नगर पञ्चायतको अध्यक्ष लडेर यस डेमोक्रेसी पुस 1 गते चाहिँ कालो भन्ने हरिबोल भट्टराईको हालत यो बनाएपछि पार्टीको हालत त अनि योभन्दा तल अझ जानुपर्ने स्थिति बाँकी पो हो कि? त्यही कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, यो गान्धारी बन्नको निमित्त हतार पतार हतार पतार हतार पतार गरेर चाहिँ आँखामा पट्टी बाँध्ने दोकानहरू चाहिँ बन्द गरौँ। सबैभन्दा पहिला सुरुमा यो चाहिँ बन्द गरौँ। हेर्नुहोस्, अब रह्यो यो पक्ष त्यो पक्ष, म यहाँ यहाँ, यो राउन्ड टेबल डिस्कसन नै हुनुपर्थ्यो। हेर्नुहोस्, खुलेर मान्छेको नाम लिएर बोलिदिन्थेँ मैले खुलेर। अब यो मिलेन मिडिया भएको कारणले गर्दाखेरि समानुपातिक पनि तपाईँ बस्ने, प्रत्यक्ष पनि तपाईँ लड्ने, पार्टीमा निर्वाचन पनि तपाईँ हार्ने, ठुलो मान्छे पनि तपाईँ बन्ने, महाधिवेशन प्रतिनिधि पनि हुन नपर्ने, क्षेत्रीय अध्यक्ष हारालाई नि केन्द्रीय सदस्य बनाउनु पर्ने, हामीले ताली बजाइराख्नु पर्ने, यो त कस्तो किसिमको डेमोक्रेसी छ नि त? आउनुहोस् न, एकदमै I contact गरेर ल गफ गर्ने नि त, यो पार्टीमा मजाले गफ गर्ने नि त। त्यही कारणले गर्दाखेरि अब यो पार्टीको पोजिसनको सन्दर्भमा अलिकति चिन्ता लागेको छ, असाध्यै चिन्ता लागेको छ। हेर्नुहोस्, पार्लियामेन्ट रिस्टोरको मुद्दा अब एमालेको मुद्दा भइसक्यो, हामी कता कता अल्मल्याएको छौँ। अब आजबाट चाहिँ नि पार्लियामेन्टको चाहिँ नि रिस्टोरमेन्टको निमित्त चाहिँ नि सर्वोच्च अदालतमा बहस सुरु भयो भन्दै गर्दाखेरि अलिअलि रक्त सञ्चार भएको अनुहारहरू पनि रिड गर्न पाइन्छ। कहाँनिर हो हाम्रो पोजिसन? कहाँनिर हो हाम्रो पोजिसन? गाली गर्ने मात्रै हो कि निकास दिने पनि हो? त्यही कारणले गर्दाखेरि क्लियरली, भेरी क्लियर हेर्नुहोस्, राइटिङ अन the wall देखिने गरेर बुझिने गरेर कुरा के हो भने 23 गते र 24 गतेको मुभमेन्ट हुँदैन थियो भने हाम्रो पार्टीको महाधिवेशनको सन्दर्भ अर्को एक वर्ष उठ्दैन थियो। This is fact. अहिले ठुलो कुरा गरेर हुन्छ, अहिले ठुलो कुरा गरेर हुन्छ। महाधिवेशन प्रतिनिधिहरूको चाहिँ वैधता र यसको चाहिँ समयको विषयमा चाहिँ नि चर्का कुरा गर्ने, जरा चाहिँ सुक्यो भन्ने अनि आफू चाहिँ हरिछु भन्न लाज मान्नुपर्छ कि पर्दैन? अब मुखाले जवाफ दिने हो भने सबैलाई उत्तर दिन आउँछ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि क्लियर कुरा के हो भने फागुनको निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन गरेर पनि लिडरसिप चाहिँ चेन्ज हुनुपर्छ भन्ने प्रष्ट धारणा मेरो चाहिँ छ। यही नै कुरा हो। हेर्नुहोस्, अब हामी एक्जिस्टिङ अहिलेकै मौजुदा नेतृत्व लिएर, अहिलेकै अवस्थाको चाहिँ नेतृत्व लिएर अहिलेको मुभमेन्टको सम्बोधन हुँदैन भन्ने मेरो यो चाहिँ अन्तर्मनको कुरा हो, कुनै गुटको आदेश छैन। तसर्थ विवेकबाट सञ्चालित हुने र पसिना बगाएका साथीहरूको एउटा कमन भोइस चाहिँ कहाँनिर हुनु पर्यो भने अब बीपी कोइरालालाई सम्झेपछि पुग्यो नि त। सुकिला मुकिलाहरूलाई नमस्कार गरिराख्नुपर्ने कस्तो दासत्व हेर्नुहोस्, कस्तो दासत्व हाम्रो यो। र हामी बिग्रिया कहाँनिर हो भने गणितको धम्की दिइराख्ने, पार्टीभित्र पनि गणितको धम्की दिने कार्यकर्तालाई, संसदभित्रबाट पनि गणितको धम्की दिने नागरिकलाई, नागरिक वैधता कता गइरहेको छ भन्ने कुराको अनुमान नगर्ने अनि कुटाइ खाने भएको यही हो नि त। तसर्थ लोकतन्त्रमा के हो भने स्थापना भएको गणितले गर्ने निर्णय नागरिकले अनुमोदन गरिराखेको छ कि छैन भन्ने स्पन्दनमा हामी नपुगेको कारणले गर्दाखेरि प्र्याक्टिकल पोजिसन यहाँनिर आइपुगेको हो। यसलाई सम्हालेर लानुपर्छ भन्ने कुरा राख्दै तपाईँहरूसँग बिदा हुन्छु। र एउटा कार्यक्रममा चाहिँ एउटा क्लियरली है, अब यो बोल्ने हिँड्ने बोल्ने हिँड्ने मान्छेहरू चाहिँ प्रमुख अतिथि नमनाए पनि हुन्छ यार, सुन्न सक्नु पर्यो नि त यार। सधैँभरि एउटै मान्छेलाई प्रमुख अतिथिहरूमा सुनिराख्नु पर्ने, हाम्रो चाहिँ सुन्नु नपर्ने, this is not democracy. धन्यवाद, जय नेपाल।
मैले जय नेपाल फाउन्डेसनका अध्यक्ष बद्री अर्यालज्यूलाई त अघि आसन ग्रहण गराए पनि फेरि पनि दोहोऱ्याएँ। त्यसै गरी नेवी सङ्घका पूर्व उपाध्यक्ष रत्न कार्की सर, अब बोल्ने मान्छे त सकिन्छ।
र अहिले प्रतिनिधिद्वारा निर्वाचित संविधान सभाले बनाएको जो संविधान हो त्यसमाथि चुनौती आएको अवस्था छ अहिले, पहिलो कुरो। र यस बेलामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले सबभन्दा पहिले आन्तरिक लोकतन्त्रका कुरा, पार्टीभित्रका धेरै विषयहरू होलान्, त्यो विषयका बारेमा बहस छलफल पार्टीभित्र निरन्तर चलिरहन्छ त्यो। र त्योभन्दा पनि अहिले मूलत अहिले चाहिँ नेपालको राष्ट्रियताकै सन्दर्भमा पनि हामीले अलिकति छलफल बहस गर्नुपर्ने हो कि राष्ट्रियतामै सङ्कट आएको हो कि होइन, त्यो ढङ्गबाट बुझ्नुपर्ने जस्तो लाग्छ। मलाई सम्झना छ, साथीहरू सबैलाई सम्झना होला, 2033 साल पुस 16 गते जननायक बीपी कोइराला भारत निर्वासनबाट देश फर्किनु भएको बेलामा उहाँ हामी युट्युबमा पढ्न सक्छौँ कि उहाँले त्यस बेलाको सिक्किमको सन्दर्भ त्यस बेला चाहिँ पढिदिनका लागि म साथीहरूलाई सादर अनुरोध गर्न चाहन्छु। उहाँले के लेख्नु भएको छ, के भन्नुभएको थियो एक बन्द विज्ञप्तिमा, नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्र छ, नेपालीहरूका बीचमा एकता र मेलमिलापको आवश्यकता छ। र अहिलेको सन्दर्भमा अहिले जे जति घटनाहरू घटे हो, हाम्रो नेतृत्वको काङ्ग्रेसको, एमालेको, माओवादीको जति पनि कमजोरी पक्कै भएकै हो र त्यसमा नेताहरू सुध्रिन जरुरी थियो, पार्टीहरू सुध्रिन जरुरी थियो, सचिन जरुरी थियो, यसमा दुई मत हुने कुरै भएन। र पनि जतिसुकै डेमोक्रेटिक पार्टीका जति पनि कमी कमजोरी भए तापनि आखिर डेमोक्रेसी स्ट्रेङ्गेन हुने भनेको त डेमोक्रेसी स्ट्रेङ्गेन हुने भनेको त पार्टीहरूकै कारणले सक्षम सबल भएपछि डेमोक्रेसी स्ट्रेङ्गेन हुने होला त। अहिले सबै पार्टीभित्र खुइल्याएर पार्टी बलियो हुन सक्छ कि सक्दैन? मैले काङ्ग्रेसको सन्दर्भमा मात्र भनिरहेको होइन, अहिले सम्पूर्ण पार्टीभित्र काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जति पनि पार्टीहरू छन्, मधेस केन्द्रित दलहरू छन्, सबै पार्टीभित्र नेतृत्वलाई खुइल्याउने एउटा फेसन चलेको छ। यो प्रकार यो घटनाक्रमहरूले, यस्तो गतिविधिले के पार्टीहरू स्ट्रेङ्गन हुन सक्छन्? र त्यसभित्रको मकसद पार्टीहरूलाई इरिलेभेन्ट गराएर, असान्दर्भिक बनाएर डेमोक्रेसीलाई खोज्ने षड्यन्त्र भइरहेको छ कि छैन? हामीले त्यो कोणबाट हामीले विश्लेषण गर्ने कि नगर्ने यो घटनालाई? र यो बेलामा पार्टीभित्र आन्तरिक एकतालाई मजबुत गराउनका लागि संवादको सुरुवात गर्ने हो। पार्टीकै पदाधिकारीहरूको बिचमा, पार्टीको केन्द्रीय समितिभित्रै बसेका व्यक्तिहरूका बिचमा, नेताहरूका बिचमा आपसी अन्तर संवादको आन्तरिक विषयवस्तुलाई सर्वप्रष्ट सार्वजनिक सञ्चार माध्यममा ल्याउने, सार्वजनिक स्थलमा बहस गर्ने, यो पार्टीले डेमोक्रेसी स्ट्रेङ्थेन हुन्छ कि हुँदैन? यसतर्फ हामीले आफ्नो बहसलाई अगाडि बढाउने कि नबढाउने? मेरो विनम्र आग्रह हो कि अहिले अरू पार्टी फुटेर, कम्युनिस्ट पार्टी फुटेर, अरू पार्टी फुटेर नेपालमा त्यति धेरै समस्या आएको छैन। म सम्झना दिलाउन चाहन्छु, 7 सालको क्रान्ति पछाडि बीपी कोइराला र डाक्टर दिल्लीरमण रेग्मीका बिचमा द्वन्द्व भयो, पार्टीभित्र एक खालको विभाजन आयो। त्यसको परिणाम के भयो? 7 सालको जनक्रान्तिले संविधान सभाको निर्वाचनको परिकल्पना गरेको थियो, त्यो संविधान सभाको निर्वाचन हुन सकेन, संसदको निर्वाचन 2015 सालमा भयो। नेपाली कङ्ग्रेसभित्र फेरि पनि डाक्टर तुलसी गिरी, विश्वबन्धु थापा प्रवृत्ति पार्टीभित्र हाबी भएर 17 साल पुगेको त्यो घटना हामीले बेहोर्नु पर्यो। देश 30 वर्ष पछाडि ढल्यो, पछाडि फर्क्यो र डेमोक्रेट त्यति मात्र होइन, पार्टीमाथि प्रतिबन्ध लगाउने काम राजा महेन्द्रले गर्दा सूर्य अगाडि बढे। त्यो घटनाक्रम हामी बुझ्दै जाउँ। 2025 सालमा बीपी गणेश मान्जीहरू 8 वर्ष निस्किनु भएपछि 15 सालको चुनावमा 74 सिट जितेको मध्ये 38 जना नेपाली कङ्ग्रेसका होनहार सांसदहरू मिलेर 38 समूह गठन गरे। बीपी गणेश मान्जी किसुनजीमाथि प्रहार भयो। त्यस पछाडि पञ्चायत व्यवस्था विरुद्धको त्यस बेलाको आन्दोलनलाई कहाँ पुर्यायो त्यो घटनाले गर्दाखेरि। र पछिल्लो घटना 59 मा नेपाली कङ्ग्रेस पार्टी विभाजन भएपछि नेपाली कङ्ग्रेस मात्र कमजोर भएन, डेमोक्रेसीमाथि प्रजातन्त्रमाथि आक्रमण भयो। हामी लामो प्रतिगमन विरुद्धको आन्दोलन हुँदै निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलनमा हामी जानु पर्यो। यो घटनाक्रमहरू हामी बुझौँ। मेरो आग्रह हो, विनम्र आग्रह हो, हामी जस्ताले के पायौँ पाएनौँ थाहा छैन। मभन्दा पनि सिनियर अघि प्रमोदीले भन्नुभयो जस्तै हरिबोल दाईहरू हुनुहुन्छ, हाम्रा प्रेरणा आदर्शका स्रोतहरू हुनुहुन्छ र हामी सबैको डेमोक्रेटिक मुभमेन्टमा नेपाली कङ्ग्रेसको निर्माण, विकास, विस्तार, सुदृढीकरणमा हामी सबैको आफ्नो ठाउँबाट कन्ट्रिब्युसन छ। मलाई पार्टीले के दियो दिएन भन्दा पनि पार्टी बीपी कोइराला, गणेश मान्जी, किसुनजी, गिरिजाबाबु जस्ता नेतृत्वले उहाँहरूले निर्माण गरेको यो पार्टी हामीले के पाउँ नपाउँ त पार्टी बलियो हुनुपर्छ, डेमोक्रेसी सुदृढ हुनुपर्छ। यो डेमोक्रेटिक राइट्सहरू निर्बाध रूपबाट जनताले, हामी पछाडिको पिँढीले पनि उपभोग गर्न पाउनुपर्छ। त्यो मान्यता त्यसो भएको हुनाले दन्त बजान भन्दा पनि अहिलेको सन्दर्भमा देशको जो यो थिलथिलो राजनीतिक अवस्था छ त्यसको विश्लेषण गरेर, नेताहरूले विश्लेषण गरेर हामी अगाडि बढ्न जरुरी छ। यो बेलामा यो बेमौसमका बाजा पुराण लाउने बेलामा, कुनै यो देवोत्सव कार्यमा अरू गर्ने बेलामा एक खालको बाजा बजाउने होला, जन्ती जाने बेलामा अर्कै बाजा होला, मान्छे मर्न केही बाजा अर्कै होला। यो समयलाई पहिचान गरौँ, के समयलाई पहिचान गरौँ, कुन बेला कस्तो बाजा बजाउने। डेमोक्रेसी रह्यो पार्टीभित्र छलफल गर्दै गरौँला, तर अहिले नेपाली कङ्ग्रेसमाथि मात्र थ्रेट होइन, सम्पूर्ण पार्टीभित्र नेतृत्वका कमी कमजोरी, नेतृत्वको कमी कमजोरी भएकै हो, त्यसमा दुई मात्रै छैन। तर यो बेला नेतृत्वलाई मात्र खुइल्याएर डेमोक्रेसीलाई अपहरण गर्ने जुन खालको खेल भित्रभित्र भइरहेको छ त्यस एउटा बडो फ्राइगाल स्थितिमा छ राजनीतिक रूपबाट। कहाँ यहाँ कहाँ कहाँ के के केहरू यो नेपालमा पोलिटिकल पार्टीहरूलाई डिरेल गर्नका लागि देशी विदेशी शक्तिहरू लागेको हामीले खुल्लम खुल्ला देखिरहेको अवस्था छ। यस्तो अवस्थामा विशेष नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता जसले आफ्नो यौवन मात्र होइन, तख्तामा कष्टमा आफ्नो सर्वस्व हरण गराएर पनि डेमोक्रेसी बस्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो, ती अग्रजहरूलाई सम्झौँ, हाम्रा शहीदहरूलाई।
सम्झौँ डेमोक्रेसीका लागि मैले के पाएँ पाइनँ, हाम्रो पिँढीले।
लगायत एवं साथीभाइहरू, पुनः हामी आज बरु बीपीको नाममा फेरि चिन्तन गर्दैछौँ र कुन बेला चिन्तन गर्दैछौँ भने आज हामी इतिहासको कुन समयमा आज यहाँ उभिएको छौँ भने हिजोको दिनमा कोभिड आउँदाखेरि बिफोर कोभिड र पोस्ट कोभिडले एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालमा पनि एउटा टाइमलाइन कोर्यो। अहिले नेपालको सन्दर्भमा जेनजी मुभमेन्टले बिफोर जेनजी मुभमेन्ट र पोस्ट जेनजी मुभमेन्ट र विशेष गरी आजको यो कार्यक्रम चिन्तन गर्दाखेरि आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। पोस्ट कोभिड पछि पहिलो बैठक हामी बसिरहेछ र हामी फेरि बीपी प्रत्येक कार्यक्रममा बीपीको फोटोमा फुला माल्यार्पण गर्छौँ, प्रत्येक वर्ष बीपीको कार्यक्रम मनाउँछौँ। म सोध्न चाहन्छु, म नेपाली काङ्ग्रेसको अनुहारमा अहिले वर्तमानमा नेतृत्व साथीहरू हुनुहुन्छ, जसले काङ्ग्रेसको नेतृत्व गर्दै हुनुहुन्छ, बीपीको अनुहार छ कि छैन म सोध्न चाहन्छु। म बीपीको फोटो मात्रै एउटा आडम्बरी रूपमा टाँसिएको मात्रै छ कि यथार्थ बीपीको अनुहार छ, म सोध्न चाहन्छु। नेपाली काङ्ग्रेसको अनुहारमा अहिले जो नेतृत्व गर्दै हुनुहुन्छ साथीहरू, जो नेताहरू हुनुहुन्छ, जो केन्द्र कार्य समिति हुनुहुन्छ, उहाँको अनुहारमा गणेश मान्छेको फोटो छ कि छैन म चाहन्छु। म उहाँको अनुहारमा किसुनज्यूको अनुहार छ कि छैन, उहाँको अनुहारमा सुशील कोइरालाको अनुहार छ कि छैन। आज हामी जसरी कुनै मासुको पसलमा, खसीको मासुको पसलमा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने गरिन्छ, त्यसै गरी नै नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसको पार्टीमा अहिले हाम्रो को नेतृत्वबाट चाहिँ बीपीको अनुहार देखाएर हामी चाहिँ अर्को धन्दा गरेर बसिरहेछौँ, ठगी धन्दा गरेर बसिरहेछौँ। यी कुराहरू बीपीको चिन्तन कार्यक्रममा बहस हुन जरुरी छ, चिन्तन हुनु जरुरी छ। आजको यो चिन्तनले, किनभने अब अहिलेको जेनजीको आन्दोलनपछि चाहिँ भाषणलाई कसैलाई विश्वास गर्नेवाला छैन, हाम्रो विचारलाई मात्र विश्वास गर्नेवाला छैन। जब नेतृत्वले व्यवहारमा उतार्न सक्दैन, अब चरित्रमा उतार्न सक्दैन भने त्यो कुरालाई अहिलेको मोमेन्टले स्वीकार गर्न सक्दैन। यदि हामी केही चन्द्रदार लगायत केही केन्द्र कार्यक्रमका साथीहरू उहाँहरू हुनुहुन्थ्यो, कोही जानु हुनुहुन्छ, यदि हाम्रो विचारलाई आजको छलफललाई स्वीकार गर्ने हो भने, केही निष्कर्ष निकाल्ने हो भने अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्र कार्य समितिले केही निर्णय गर्नुपर्ने हुन्छ। म सोध्न चाहन्छु, यो अहिले लोकप्रियताको अहिले एजेन्डाहरू जेनजी आन्दोलनभन्दा अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको म्याद त मङ्सिरमा थपिँदै सकिँदैछ भनेको सबैलाई थाहा थियो। तर अचानक जेनजी मुभमेन्ट भइसकेपछि चाहिँ जिम्मा लिएका साथीहरू, जिम्मेवार साथीहरू नेपाली काङ्ग्रेसको महाधिवेशन गर्न किन इच्छुक हुनु भएन, पहिले किन तयारी गर्नु भएन उहाँहरू? म सोध्न चाहन्छु, म आज समस्या के छ भने यो दुईटा अनुहार लिएर, दुईटा अनुहार लिने, एउटा अनुहार चाहिँ सकेसम्म सबै गलत काम गर्नुपर्ने, आफू अनुकूल सबै निर्णय गराउनु पर्ने, जब त्यो अनुहार चाहिँ बदनाम भइसकेपछि फेरि आफ्नो अगाडि अर्को अनुहार लिएर आउने। फेरि आज अघि डाक्टर प्रकाश समतको कुरामा मेरो के सहमति छ भने उहाँले के भन्नुभयो भने मैले गल्ती गरेकै छु, हाम्रो केन्द्र कार्य समिति साथीहरू गल्ती गरेका छन्, हाम्रो पदाधिकारी साथीहरू हिजोको दिन सत्ताको सम्पूर्ण निर्णयहरू उच्च स्तरीय समर्थनमा बसेर सम्पूर्ण निर्वाहहरू गरेका हुन्, सबै दोषी हुन्, बारम्बार सत्तामा बसेको हो। नेपाली काङ्ग्रेसका जति निर्णयहरू भएको छ अहिले चाहिँ हामी सबैजना दोषी हौँ। जो जो दोषीहरू हुनुहुन्छ अहिले चाहिँ वो सरकारमा बस्नुभएको छ वा सभा पार्टीको पदाधिकारी भएर काम गर्नुभएको छ, दोषी। यो अब चाहिँ जस्तै केपी बाले वा हाम्रो प्रचण्ड बाले वा हाम्रो पार्टी सभापति सरदारले अहिले चाहिँ जनताको माझमा आएर म पार्टी चलाउन मलाई माफ गरिदिनु, फेरि म नेपाली काङ्ग्रेस वा पार्टीको सत्ता चलाउन चाहन्छु, म सत्तामा आउन चाहन्छु भने उहाँलाई काम गर्न मिल्दैन। यदि तपाईँ यथार्थ रूपमा जनताप्रति इमान्दार हो भने, बीपीको चिन्ता, बीपीको विचारप्रति तपाईँहरू इमान्दार हो भने तपाईँहरूले पनि विश्राम लिन सक्नुपर्छ। अब नेपाली काङ्ग्रेस कि अहिलेको मोमेन्टले, अहिलेको जनजी आन्दोलनले एउटा कुरा आत्मसात गर्ने हो भने, एउटा सन्देश के दिएको छ भने पुरानो चरित्र, पुरानो प्रवृत्ति, पुरानो अनुहारको परिवर्तन गर्न खोजिएको छ। पुरानो अनुहार पनि, पुरानो प्रवृत्ति पनि, फेरि अनुहार मात्र होइन, अनुहार र पुरानै प्रवृत्ति आयो भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यी दुईटै चरित्रलाई, दुईटै अनुहारलाई परिवर्तन गर्न खोजिएको छ, त्यसलाई हामीले आत्मसात गर्न सक्नुपर्छ। म एउटा सानो कुरा हामी चिन्तन गर्दैछौँ। 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले 2 वा 3 बहुमत, हामी यो 2 वा 3 बहुमत हाम्रो थियो। 2046 सालको यो जुन निर्वाचनपछि चाहिँ नेपाली काङ्ग्रेस सामान्य बहुमतमा 51% हामी पुग्यौँ, दुई र आदि हामी पुग्यौँ। त्यसपछि मधेस आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन भइसकेपछि यद्यपि त्यसका सम्पूर्ण निर्णयहरू हामीले नै गऱ्यौँ, हाम्रै सहमति भयो, तर त्यो मुद्दाहरूलाई हामी आत्मसात गर्न सकेनौँ। तर निर्णय हामीले नै गऱ्यौँ, को भोट ब्याङ्कसँग एक तिहाई भयो। यो जेनजी आन्दोलन, यो आन्दोलन भनेको कुनै एउटा ग्रुपको, एउटा समूहको, एउटा पार्टीको होइन, हाम्रै समाजको समस्या थियो, पार्टीभित्र थियो, सरकारमा थियो, देशमा थियो, समस्या थियो, पार्टीभित्र थियो, सरकारमा थियो, देशमा थियो। देश गर्ने हो भने आदि फेरि घट्नुपर्छ। म सँगसँगै सबैलाई राजीनामा दिने, महामन्त्रीजीले पहिले गर्छु, उहाँ लगायत साथीहरू सदस्यहरूले पनि सँगसँगै राजीनामा दिने भए चाहिँ बरु आयोजक समिति बनाए हुन्छ, महाधिवेशनको लागि चाहिँ 2-3 महिनाभित्र गरे हुन्छ, विधि प्रक्रिया पढाए हुन्छ, गरे हुन्छ भन्दै पुनः म आयोजक समितिलाई धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल।
मैले यहाँ बीपी चिन्तन प्रतिष्ठानका केन्द्रीय सदस्य अन्जान लामा, शिव प्रसाद सिमकडाज्यूलाई देखिराखेको छु। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नेवी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष नवीन राई सरलाई आमन्त्रण गर्दछु। छोटो मिठो सम्बोधन नगरिकन गरिदिनु होला।
धन्यवाद। बीपी चिन्तन प्रतिष्ठानद्वारा आयोजित संवाद कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय चन्द्र दाई लगायत हरिबोल दाई, सम्पूर्ण अग्रज नेतागण र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, आज विषय नेपाल मुलुक विषम परिस्थितिमा छ र यो मुलुक विषम परिस्थितिमा हुँदै गर्दाखेरि हाम्रो आफ्नो जुन डेमोक्रेसी, हामी जुन नेपाली कङ्ग्रेसमा आस्थावान पार्टी र सम्पूर्ण दल नै अहिले विषम परिस्थितिमा भएको कारणले हामीले यो परिस्थितिमा बीपीलाई सम्झेर जुन बीपीले दिनुभएको प्रेरणा र शक्तिले हामी एकजुट भएर नेपाली कङ्ग्रेस र डेमोक्रेसी बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो धारणा पेश गर्दछु। र यो सँगसँगै आज यो मुलुकमा यो सत्ता, सरकार र पार्टीले जनताको भावना र मुलुकको भावना नबुझेको र यही भावना नबुझेको कारणले आज यो परिस्थिति निर्माण भएको जस्तो लाग्दछ। र यो जुन समय र सन्दर्भ अनुसार पार्टी नचल्नु र समय र सन्दर्भ अनुसार सरकार नचल्नुको कारणको यो परिणाम आज यो जगजाहेर र आजको जुन
भदौ 23 र 24 को परिणाम हो। त्यसकारणले अबको सन्दर्भमा हामीले समय सन्दर्भ अनुसार हामी चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ र त्यो परिवर्तन सँगसँगै हामीले यो मुलुकलाई बचाउनको निमित्त हामीले एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि अब आउने समयलाई कसरी हामीले एकजुट भएर अगाडि बढ्ने र पार्टीमा आदरणीय केन्द्रीय सदस्य हाम्रो आदरणीय चन्द्रदाई हुनुहुन्छ। अब आउने समयमा दुईटा कुरा छ, पार्टी अधिवेशन तय गरेर मङ्सिरमा गर्ने या त हामी राष्ट्रिय चुनावमा जाने, यो दुईटा पनि पार्टी केन्द्रीय कार्य समितिबाट चाहिँ निर्णय गर्नुपर्दछ। अगाडि हामी पार्टी चुनाव जाने कि राष्ट्रिय चुनावमा जाने? राष्ट्रिय चुनाव हामीले फागुनमा भन्दैछौँ, मङ्सिरको चुनाव हाम्रो पार्टीको भन्दैछौँ। त्यसो भएको कारणले यसलाई चाहिँ हामीले कुन अवधारणाबाट एउटा म्यान्डेट जाने कि दुईटा, हामी दुईटा चाहिँ बाटोमा हिँडिरहेछौँ कि हामी राष्ट्रिय चुनावमा मात्रै जानु पर्यो, अगाडि बढ्नु पर्यो, कि पार्टीको अधिवेशन अगाडि तय अगाडि बढेर जानु पर्यो भन्ने लाग्दछ। त्यसो भएको कारणले यो पार्टी अधिवेशन जुन 14औं महाधिवेशनको म्यान्डेट यो मङ्सिरसम्ममा सकिँदैछ। यो म्यान्डेट सकिने अवस्थामा 4 वर्षपछि हामीले तुरुन्तै चाहिँ हाम्रो चाहिँ अधिवेशन छ भन्ने केन्द्रीय कार्य समितिलाई लागेको छ र लाग्ने हो भनेदेखि योभन्दा अगाडि हाम्रो सम्पूर्ण कार्यक्रमहरू, पार्टीका गतिविधिका कुराहरू, क्रियाशीलका कुराहरू किन चाहिँ यो गतिविधिमा चाहिँ कम गरियो अथवा चाहिँ त्रुटि गरियो, किन सक्रिय गरिएन? र यो 4 वर्ष म्यान्डेट सकिएपछि अघि रञ्जितजीले भन्नुभयो 23 र 24 पछि मात्रै पार्टीको चाहिँ अधिवेशन तय हुने अथवा विशेष अधिवेशन डाक्ने भन्नेतिर जुन लागियो, त्यसो भए हामीले विशेष र नियमित अधिवेशनमा हामीले चाहिँ विवाद गर्नुभन्दा पनि हामीले छिटोभन्दा छिटो नियमित अधिवेशन गर्नुपर्छ भन्ने पक्षमा मेरो आफ्नो चाहिँ धारणा राख्दछु। किनभनेदेखि यो अहिलेको जेनजीको धारणा अनुसार पनि हाम्रो तल नयाँ जेनेरेसनहरू पनि वडादेखि पालिका हुँदै प्रदेश हुँदै चाहिँ तपाईँको जिल्ला र केन्द्रसम्म चाहिँ हाम्रो जेनजी साथीभाइहरू पनि उपस्थित हुन सक्ने अवस्था हुन सक्छ। र यही 14 महाधिवेशनकै म्यान्डेटले 14 महाधिवेशनकै महाधिवेशनहरूले मात्रै केन्द्रीय कार्य समिति छान्नुपर्ने जुन हुँदै गर्दाखेरि अहिलेका जुन नयाँ साथीहरू, जुन हिजो 14मा भाग लिन नपाउने साथीहरू र 14मा हार भएका साथीहरूले भाग लिन नपाउने अवस्था भएको कारणले गर्दाखेरि यो नियमित अधिवेशनमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। र यो सङ्गठन र पार्टी मुलुकलाई चाहिँ एक ढिका बनाएर अगाडि बढौँ भन्ने चाहिँ आफ्नो भनाइ राख्दै यही टुङ्गाउँछु। हस्त धन्यवाद। जय नेपाल।
मैले 2 मिनटमा मन्तव्य राखिदिनु हुन नेवी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष पुष्प कुमार साईज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक महोदयज्यू, यस कार्यक्रमका सभानायकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, अग्रज दाईहरू, समकक्षी मित्रहरू, यहाँहरूमा हार्दिक जय नेपाल टक्राउन चाहन्छु। थुप्रै कुराहरू अग्रज वक्ताहरूले राखिसक्नु भएको छ र वर्तमान अवस्थामा नेपाली कङ्ग्रेसको भूमिका विषयक संवाद कार्यक्रम वास्तवमा समय सापेक्ष छ। यतिखेर राष्ट्रियता सङ्कटमा छ, यतिखेर लोकतन्त्र सङ्कटमा छ, यतिखेर नेपाली कङ्ग्रेस पनि सङ्कटमा छ। महामानव बीपी कोइरालाले भन्नुभएको कुरा मलाई याद आयो, जब राष्ट्रियता सङ्कटमा हुन्छ त्यतिखेर लोकतन्त्रको स्वार्थ गौण हुन्छ, जब लोकतन्त्र सङ्कटमा हुन्छ त्यतिखेर पार्टीको स्वार्थ गौण हुन्छ, जब पार्टी सङ्कटमा हुन्छ त्यतिखेर व्यक्तिगत स्वार्थ गौण हुन्छ भनेर महामानव बीपी कोइरालाले भन्नुभएको थियो। र यतिखेर यो सान्दर्भिकता एकदमै लागू हुन गएको छ। यतिखेर राष्ट्रियता पनि सङ्कटमा छ, लोकतन्त्र पनि सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ र यी तिनटै कुरा सङ्कटमा भएपछि हामीहरू स्वाभाविक रूपमा सङ्कटमा छौँ। यतिखेर एकातिर देशमा जेनजी आन्दोलनले राष्ट्रियतामाथि धावा बोलेको छ, राष्ट्रिय अखण्डतामाथि धावा बोलेको छ, सार्वभौम सत्तामाथि धावा बोलेको छ। हाम्रो अखण्डता सार्वभौमिकता कायम रहन्छ कि रहन्न भन्ने बारेमा हामी दोधार छौँ। तर हामी घरलाई कमजोर बनाएर, घरलाई खरानी बनाउन खोजेर हामी राम्रो कोठा भागाल्ने बाटोतिर जाँदैछौँ।
यो हाम्रो दुर्भाग्य हो। त्यसकारण म भन्न चाहन्छु, जतिखेर 23 र 24 गतेको घटना घट्यो, 24 गते मैले बिहान 9 बजे आदरणीय पार्टी सभापति कहाँ फोन गरेर भनेको छु भानु दाईलाई, देउबा चोकमा मान्छेहरू उपस्थित हुँदैछन्, केही घटना घट्न सक्छ, म लगायत 50-60 जना चाहिँ साथीहरू खुकुरी लिएर हामी आउँछौँ र सुरक्षा गर्छौँ पार्टी सभापतिको भनेर मैले भने। उहाँले आउनु पर्दैन भन्नुभयो। यहाँहरूलाई लाग्न सक्छ शेरबहादुर देउबा व्यक्ति हो भन्ने लाग्न सक्छ। शेरबहादुर देउबा माथि भएको जुन आक्रमण छ त्यो आक्रमण नेपाली कङ्ग्रेसमाथिको आक्रमण हो। शेरबहादुर देउबा माथि भएको आक्रमण लोकतन्त्रमाथिको आक्रमण हो, किनकि शेरबहादुर देउबा व्यक्ति होइन, संस्था हो। भोलि त्यो ठाउँमा अर्को व्यक्ति पनि सभापति हुन सक्छ। हिजो कोही सभापति नेपाली कोशीको मान्छेलाई दुख्नु, मान्छेलाई दुख्दै गर्दा तराईको मान्छे दुख गर्नको सट्टा हामीले के गर्ने, के अरे माछा छन् आवधिक थाहा छ, 3 पटक भएर आएको मान्छे हो। नेविसंघमा पनि नाममा हामीले तर बोल्नुभयो, युवाका आवाजहरू युवाको, त्यसकारण आदरणीय नेता चन्द्रदाई हुनुहुन्छ, चन्द्रदाई भाषणहरू हुन्छन्, राम्रा हुन्छन्। उहाँले भन्नुभयो नेवी सङ्घ कहाँ थियो, तरुण दल कहाँ थियो, नेपाली कङ्ग्रेसलाई यो राष्ट्रलाई अप्ठ्यारो पर्दै गर्दाखेरि भनेर भन्नुभयो। म उहाँलाई प्रतिप्रश्न गर्न चाहन्छु। हाई स्कुलको अध्यक्ष भएँ, कैलाली जिल्लाको सालमा इलेक्टेड केन्द्रले नेतृत्व लिन पाएनौँ। हामी चाहिँ जुझाउन सकेनौँ र हामीले सकेन। लिने युवाहरू छु, हामी त कफ हामी चाहिँ आन्दोलनको अग्रिम मोर्चामा 23, 24 कर्फ्यूको बिचमा राष्ट्र कायम गर भनेर नारा लायौँ, भन्यौँ राष्ट्र पहिला तयार भए, तर हामीले 24 गते कुराहरूलाई चाहिँ गर्न सकेन। देशलाई थापामाथि गरेको क्वेसन, विश्व प्रकाशमाथि गरेको क्वेसन र युवाहरू जो हुनुहुन्छ केन्द्रीय समितिमा उहाँहरूले गरेको क्वेसन के हो भने तपाईँहरू नतमस्तक हुनुभयो, पद पाउँदा तपाईँहरू सुत्नुभयो, नेपाल विद्यार्थी सङ्घका आवधिक निर्वाचनको बारेमा तपाईँहरू बोल्नु भएन, नेपाल तरुण दलको आवधिक निर्वाचनको बारेमा तपाईँहरू बोल्नु भएन। हिजो नेवी सङ्घ आवधिक निर्वाचन भइदिएको भए एउटा असल कर्मठ, लगनशील र गतिशील युवालाई तपाईहरुले नेतृत्व दिएको भए जेनजी आन्दोलन नेपाली कंग्रेसको नेपाल विद्यार्थी संघ जो भातृ संस्था छ त्यसको अन्डरमा रहेर जेनजी आन्दोलन हुन्थ्यो। आज तपाईहरु नबोलेको कारणले, आवधिक निर्वाचन नभएका कारणले 6 महिनामा हुनुपर्ने तपाईको चाहिँ के अरे तदर्थ समितिको चाहिँ अधिवेशन हुनुपर्नेमा आज 4 वर्ष हुँदा पनि तपाईहरु कानमा तेल हालेर आँखा चिम्म गरेर किन बस्नुभएको युवाहरू तपाईहरु? त्यसैको परिणामस्वरूप आज तपाईको चाहिँ जेनजी आन्दोलनले तहस नहस गरेको छ। आज कंग्रेस कमजोर भएको छ। यति बेला सहमति सहमति सहमति, सहकार्य सहकार्य सहकार्य, एकता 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 गरेर जानुको विकल्प छैन। नेपाली कंग्रेस लोकतन्त्र र राष्ट्रियता बलियो भयो भने मात्रै तपाईँ हामीहरूको भविष्य उज्जवल छ, होइन भने नरहेकी बाँस नरहेकी बाँसुरी। समयको अभाव छ, म धेरै कुराहरू बोल्न चाहन्न। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब म प्रजातान्त्रिक महासङ्घका अध्यक्ष तथा बीपी चिन्तन प्रतिष्ठानका केन्द्रीय सदस्य गोविन्द प्रसाद शर्माज्यूलाई मन्तव्यको लागि अनुरोध।
धन्यवाद देवीजी। कार्यक्रमका चाहिँ सभापति हरिबोल दाई र आजको सबैको आकर्षण आदरणीय चन्द्र दाई र उपस्थित सबै नेताहरू साथीहरू सबै। र वास्तवमा यहाँ धेरै कुराहरू आयो। अब यहाँ के छ भन्दा नेपाली काङ्ग्रेसलाई कसरी बलियो गराउने चिन्तन मननका कुराहरू सबै यो नेताहरूसँग राख्नुपर्छ। अब यहाँ के छ भने मिडियामा गएर छरपष्ट काङ्ग्रेस सिद्धियो भनेर बोल्नु त्यो घोर आपत्तिजनक कुरा हो। नेपाली काङ्ग्रेस कहिले पनि सिद्धिन्न। त्यो चाहिँ दुबो जसरी पलाएर आउँछ त्यस्तै हो। नेतृत्व समय सापेक्ष परिवर्तन हुन्छ। परिवर्तन यिनै महाधिवेशन प्रतिनिधिले चाहिँ गगन थापा र विश्वप्रकाशलाई जिताएका होइन, युवाहरू नि त उहाँहरू होइन, उता शेरबहादुर दाईलाई पनि जिताए। जितेपछि त्यसलाई स्वीकार्नुपर्छ। तर नेपाली काङ्ग्रेसमा के छ भन्दाखेरि सुधार गर्नुपर्ने कुरा आदरणीय चन्द्र दाईले धेरै कुरा बोल्नुहुन्छ। नेपाली काङ्ग्रेसमा यो सदस्यतामा किन बाउन्ड्री लाउनु पर्यो? एउटा कलेज पढाउने प्रिन्सिपलले सदस्यता मैले लिन्थेँ, पाएकै छैन। अनि त्यहाँ त्यो वडा अध्यक्षलाई मैले फोन गरिदिएँ, उसले पटक्कै दिँदो रहेछ। अनि दाइ ऊ आयो भने त हामीलाई सिद्धाइदिइहाल्छ भने। अब के हो सिद्धाउने भनेको? सबैको मन जित्यो भने सदस्यता खुला गर्नुपर्छ, सदस्यतामै बाउन्ड्री लाउने, भएकाले रिन्यु नगर्ने, सबै एउटा मुठोभरि सबै चाहिँ त्यो 50-60 जनाको त्यो जम्मै सही गर्ने हाल्ने, त्यस्तो डुप्लिकेट काम गर्ने, लिन खोज्नेलाई नदिने। सबभन्दा ठुलो कुरो करेक्सन गर्नुपर्ने कुरो यो छ, नम्बर 1 कुरा। दोस्रो कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस यो 40-60 को भागबन्डा त पहिलेदेखि चलिरहेछ, सभापति सहितको 40% हो। अब महामन्त्री शेखर दाईको 40%, यता 60%, त्यसरी नै चलिराखेको छ नि त। अब त्यो भइराखेको कुरालाई यहाँ के छ भने स्वाभिमानी कार्यकर्ताहरू जसले सङ्घर्ष गरेका छ, जसले पार्टीमा काम गरेका छ, ती मान्छेहरू अगाडि आउनु पर्यो भन्ने कुरा न त हो, अरू केही पनि होइन। त्यसप्रति आम मानिसको सबैको चाहिँ त्यसको समर्थन छ। जसले हिजो चाहिँ आन्दोलनमा लाए, जसले पार्टीमा दुःख गरे, जसले आफ्नो व्यापार व्यवसाय चलाएर पनि पार्टीलाई सहयोग गरिरहेछन्, अप्ठ्यारो ती मान्छेले गर्दा एउटा ऊ फलानु जम्मै सिद्धियो भनेर लिएर बसे हुन्छ भनेर पनि पार्टी बन्दैन। पार्टीमा नेतृत्व आउने नेतृत्वलाई सबैले सहयोग गर्ने हो। कहाँको विश्राम लिने कुरा गर्नुहुन्छ तपाईँहरू? कसैले विश्राम लिने होइन, एकले अर्कालाई सहयोग गर्ने हो। जो निर्वाचित भएर आउँछ त्यसलाई सबैले सहयोग गर्ने हो। निर्वाचनको सेड्युल र हाम्रा यतिका त्यो अहिले चाहिँ जुन कुरा उठिरहेछ यो सबैलाई सम्बोधन हुने तरिकाले पार्टीको केन्द्रीय समितिले निर्णय गर्नुपर्छ। नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय समितिको निर्णय देश विदेशबाट गाउँका कुना काप्चाबाट हेरिएको छ। डाक्टर रामबहादुर केसी अस्ति भर्खर बागलुङबाट आउनुभयो, गाउँ गाउँका कुरा उहाँले चाहिँ दुई चार कार्यवाहक सभापति पूर्ण दाई लगायत धेरै ठाउँमा गएर चाहिँ उहाँले स्पष्ट रूपमा भन्नुहोस् डाक्टर साहब भनेर सबै कुरा भन्नुभएको छ। आज चन्द्र दाईलाई पनि भेटेर भन्नुभएको छ, चन्द्र दाईलाई पनि भेटेर भन्छु भन्नुभएको छ। आज यहाँ पनि राख्नुपर्छ उहाँले कुरा, दाइले भन्नुभयो ठिक। हामीले गाउँका कुरा सुनौँ कि खोइ रिसर्च पार्टीमा रिसर्च खोइ, सरकारमा रिसर्च खोइ, सरकारको गृहमन्त्री हो भने आफै लतारिँदाखेरि थाहा छैन, खोइ अनुसन्धान विभाग, गृहमन्त्रीको अनुसन्धान विभाग, नेपाली काङ्ग्रेसको अनुसन्धान हुनु पर्दैन? कहाँ के भइरहेछ, गाउँका कुना काप्चामा कसरी भयो, षड्यन्त्र भयो अरे, षड्यन्त्र किन भयो, कसरी भयो, षड्यन्त्र त हुन्छ नि जति बेला नि, त्यो षड्यन्त्र हुन आउन नदिन के गर्नुपर्छ, त्यसका लागि हामी चिन्तन मनन हुनु पर्दैन। पार्टीको खालि चाहिँ खेलाइन्छ गर्ने, एकले अर्कालाई खुइलाउने कुरा मात्रै गरेर गुटबन्दी गरेर यो पार्टीलाई सक्न पाइँदैन। म यो कुरा राख्न चाहन्छु। नेपाली काङ्ग्रेसमा ऐपछि गुट होला, तर गुट अन्त्य गरेर सबैलाई मिलाएर सबैको सम्मान हुने गरी, सबैको अपनत्व हुने गरी नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ। त्यस्तो खालको बढ्ने नेतृत्व आगामी दिनमा अगाडि आउनुपर्छ। त्यो नेतृत्व युवा पनि हुनसक्छ, जेनजी पनि हुनसक्छ, बुढो मान्छे पनि हुनसक्छ, कपाल फुलेको चन्द्र भण्डारी पनि आउन सक्छ। उहाँले नेपाल विद्यार्थी सङ्घदेखि बुटवल महाधिवेशनमा उहाँलाई भोट हालेको व्यक्ति हो म। वास्तवमा उहाँको त्यति बेला क्रान्तिकारी भाषण थियो। मैले चाहिँ वास्तवमा त्यति बेलाको आउँछ कि धेरै कुराहरू हामी पनि एउटा जोस र जाँगरका साथ गएको थियौँ। पोखरामा गएर भेट भयो धनराज गुरुङजीहरू, कुलप्रसाद गुरुङहरू, हिजोदेखिका अब यहाँ धेरै कुरा छन् भन्दाखेरि 36 सालका कुरा, 39 सालका कुरा, 42 सालका सत्याग्रहका कुरा, 46 सालमा चाहिँ रामचन्द्र पौडेल जेल पर्दाखेरि डाक्टर रामबहादुर केसी हामीहरू सबै डाक्टर साहब सुन्तला र घिउ हामी चामलहरू त्यहाँ पुर्याउँथ्यौँ जेलमा। कति राम्रो भावना थियो। हिजो हामी यहाँ बस्दाखेरि एउटा नेवीसँग एउटा काङ्ग्रेस भेटिँदाखेरि कति मित्रता थियो, कति अपनत्व थियो, त्यहाँ कुनै गुट थिएन। काङ्ग्रेस भन्दा कस्तो माया थियो, कस्तो ममता थियो। प्रमोद हरि गुरागाईको धन्नै टाउको फुटेको थिएन, धन्नै बच्या 46 सालको आन्दोलन। त्यो म त्यहीँ साँची छु। अब कहिलेकाहीँ मलाई उहाँले झगझगाउनुहुन्छ, निर्देशन दिने, अनि त्यहाँ टाउको फुट्दाखेरि अब वास्तवमा त्यो बेला आउँछ, तर पनि धैर्यतापूर्वक सबै सहेर सबै कुरा सबैले पाउन बाँकी छ, तर धैर्यतापूर्वक पार्टी बलियो हुनुपर्छ भनेर निरन्तर रूपमा सबै लाग्नुपर्छ र नेपाली काङ्ग्रेसले उपयुक्त निर्णय गर्नुपर्छ। निर्वाचनको सेड्युल निकालेर के हुन्छ, आकाश खस्छ, नसके साह्रै भइहाल्यो नि, के फरक पर्छ। सेड्युल तोक्नुपर्छ। केन्द्रीय कार्य समिति भयो भने खेलाइची गर्ने, त्यो गर्नु हुँदैन। आदरणीय चन्द्र दाई आउनुहुन्छ, तपाईँको बोली एकदम कुना कुनाबाट चन्द्र भण्डारीले के भयो, चन्द्र भण्डारीको के आउँछ कुरो भनेर सुनिरहेको छ। हजुरलाई एउटा स्वच्छ छविको नेता, कुनै लोभ लालच नभएको नेताको रूपमा तपाईँ हुनुहुन्छ। तपाईँले केन्द्रीय कार्य समितिमा यो कुरा चाहिँ राख्नुपर्छ, सेड्युल आउनुपर्छ। समयमा चुनाव भएन भने फेरि साह्रै भइहाल्यो नि। र नेपाली काङ्ग्रेस निर्वाचन भयो भने नि पछि हट्नुहुन्न। भयो फाउनमा निर्वाचन भयो भने पनि हामी निर्वाचनमा जानुपर्छ। निर्वाचनमा सेनाले गएर भोट हाल्ने हो र जनताले ब्यालेट कब्जा गरेपछि सेना गएर हाल्न पाउँछ? सबै हुनु पर्यो नि। तर कार्यकर्ताको मनोबल बढ्ने खालका मान्छेलाई पार्टीले टिकट दिनुपर्छ। म त्यो कुरा भन्न चाहन्छु। लोग्ने एक ठाउँ उठेको छ, गर्लफ्रेन्ड अर्को ठाउँ उठेको छ, श्रीमती भाइलाई बनाउनलाई लोकतन्त्र लड्या हो। यो कुरा काङ्ग्रेसले पताएन। यो कुरा अस्ति तपाईँहरूलाई थाहा होला, हामीले धेरै नेताहरूलाई पनि भेटेर भनेको छ। म अहिले त्यो कुरा यहाँ भन्न चाहन्छु। काङ्ग्रेसका सिनियर नेतालाई तपाईँहरू रिसाउनुहोस्, यो कुरा जनताले रुचाएन भनेर भेटेर भनेको छ। रिसाए पनि मलाई त के आपत्ति, मलाई त के आपत्ति छैन। म आफ्नै पौरखले अगाडि बढेको, काङ्ग्रेस भन्दाखेरि खट्न नसके बीपीको विचारबाट हिँडेको मान्छे, लडाइँ लडियो सारा कुरा पञ्चायतकालदेखिका कुराहरू, यी सबै कुराहरूमा होइन। हाम्रो यहाँ भक्तराज भूषालजी बस्नु भएको छ, निरन्तर चाहिँ काङ्ग्रेस भनेको उहाँले यति माया गर्नुहुन्छ, सामदाम दण्डभेद यस्ता यस्ता सबै कुराहरू छन्। यो सबैलाई मिलाएर चाहिँ जानुपर्छ। नेपाली काङ्ग्रेसले उपयुक्त निर्णय गर्नुपर्छ, सबैको अपनत्व हुने निर्णय गर्नुपर्छ। बरु नेपाली काङ्ग्रेसको निर्वाचन परिचालनको लागि कार्यवाहक सभापतिको संयोजकत्वमा एउटा कमिटी पनि गठन गर्न सक्छ। सबै प्रबुद्ध मान्छे त्यहाँ बसे भइहाल्यो नि। यो कमिटी छँदैछ, त्यहाँभित्रबाट पनि अर्को तयारी गर्ने एउटा विशेष कमिटी निर्माण पनि गर्न सक्छ। त्यहाँभित्र गएर तयारी गर्ने, आउने मान्छेलाई सबैलाई सदस्यता दिएर पार्टीलाई बलियो बनाएर लानुपर्छ। अब यस्ता किसिमका अप्ठ्याराहरू आउँछन्, अप्ठ्यारा आएकै हुन्, मान्छे हतोत्साही भएकै हुन्, यो कुरा भएको कुरा सही हो। तर पनि त्यसबाट जोगिएर बचेर आफू पनि बस्ने, पार्टीलाई पनि बचाउने, समाजलाई पनि बचाउने दिशामा सबै लाग्नुपर्छ, सबै एकजुट हुनुपर्छ। यो पार्टीलाई खुइलाउने, पार्टीका नेतालाई खुइलाउने, सबैलाई मिलाएर लाने हो के, त्यो हो उद्देश्य, त्यो हो काङ्ग्रेसको, त्यो हो बीपीको विचार। एक थरी मान्छेलाई बाइपासै गरेर पार्टी चल्छ, त्यो कदापि नहोस् भन्ने कुरा पनि राख्न चाहन्छु। गुट अन्त्यको अभियान नेपाल प्रजातन्त्री महासङ्घको अभियान हो।
नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था, यो लडाइँ लडेर लिएको शुभेच्छुक संस्था हो। आदरणीय चन्द्र दाई पहिला जुम मिटिङमा पनि आएर उहाँले धेरै राम्रो कुरा हामीलाई मार्गदर्शन प्रदान गर्नुभएको छ। हामीसँग लोकतान्त्रिक बुद्धिजीवी सङ्घदेखि 9वटा सङ्घहरू छन्, सबै परिचालन भएको छ। अस्ति डाक्टर साहबले पनि एउटा कार्यक्रम राख्नुभयो। हामीहरू धेरै कुराहरू गर्दै आइरहेका छौँ। सबै किसिमका रिटायर अफिसरदेखि लिएर युवादेखि महिलाहरूदेखि लिएर एकदम पछि परेका मान्छेलाई पनि तानेर चाहिँ यो पार्टी बलियो बनाउन ल्याउनुपर्छ भन्ने अभियान छ। यो अभियानमा बीपी चिन्तन प्रतिष्ठानले पनि सातै प्रदेशमा कार्यक्रम गरेको छ। अब जिल्ला जिल्लामा कार्यक्रम गर्ने योजना पनि छ भन्ने कुरा चाहन्छु। यो यहाँ आउनुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
मैले हाम्रो अनुरोधलाई स्वीकार गरेर आउने विद्यार्थी नेताहरू बद्री अर्याल, रत्न कार्की, सरोज थापा, दीपक भट्टराई सरहरूलाई बोल्न समय दिन नसकेकोमा क्षमा प्रार्थी छु। यो समयले त्यसै भन्यो। म जय नेपाल फाउन्डेसनका अध्यक्ष बद्री अर्यालज्यूलाई 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन सादर निवेदन गर्छु।
आदरणीय दाई, आदरणीय सभापति महोदय, प्रतिष्ठानका महासचिवज्यू, आदरणीय चन्द्र दाई लगायत सम्पूर्ण मञ्चासीन साथीहरू र मञ्चभन्दा इतर रहनुभएका साथीहरू सबैलाई जय नेपाल। धेरैले भन्नुभएको छ सबैको कुरा मिठो छ, यो क्राइसिसको समयमा आन्तरिक द्वन्द्व देखाउन राम्रो होइन, त्यो पनि भन्नुभएको छ। मैले फेरि द्वन्द्व किन सिर्जना गरौँ, म राम्रा कुरा मात्रै भन्छु। हामी पछाडि पर्नुको एउटा दुईटा कारण छ। मलाई मेरो बाले सानामा भन्नुहुन्थ्यो, बाबु खेप गयो भने नआत्तिनु, खेत गयो भने चाहिँ आत्तिनु है भन्नुहुन्थ्यो। खेप गयो भने नआत्तिनु, खेत गयो भने आत्तिनु भन्नुहुन्थ्यो के। एक दुईचोटि हार्नु जित्नु राजनीतिक कर्मीका लागि कुनै ठुलो कुरो होइन। 51-52 सालमा 30 वर्ष पहिला चन्द्र दाईले नेतृत्व गरेर नेवीसँग लाग्न थाले मान्छे। चन्द्र दाई यहीँ हुनुहुन्छ, म यहीँ छु। तर पनि हाम्रो केही भएको छ कि बिचमा खेप मात्रै गयो कि खेत पनि चिप्लियो त कहिले कहिले भन्ने कुरोमा हामी ध्यान दिनुपर्छ। कहिले कहिले हामीले खेत पनि पहिरो लगाएका छौँ। फेरि अर्को त्यस्तो अवस्था आएको छ कि मुलुकले पटक पटक अवसर पायो, काङ्ग्रेसले पटक पटक अवसर पायो, तर आफूले आफूलाई सुधार्न सकेन। यो के हो भनेर पत्ता लगाएनौँ भने हामीले पनि राजनीति गरेको बेकाम भएर जानेछ। आदरणीय साथीहरू, यो जेनेरेसनले यसरी कुरा गर्न थालेको र नेतालाई गाली गर्न थालेको 30 वर्ष भयो। मेरा नेताहरू, हाम्रा नेताहरू 35 वर्षसम्म एकोहोरो सांसद भएर सत्तामा बस्या बसे हुनुहुन्छ। हामी 30 वर्ष कराकरै छौँ। योभन्दा बेकुफ पुस्ता को होला जस्तो पनि लाग्छ मलाई, चन्द्र राईकै नेतृत्वमा, त्यो पनि चन्द्र राईकै नेतृत्वमा, बुझ्नुभयो त? त्यसै भएर हामीले कहाँ सच्याउन जरुरी छ भनेर हेरौँ पहिला। यो आकाशे खेती नगरौँ, सिद्धान्तमा हामी कति विचलित भयौँ, हाम्रो दैनिक व्यवहारमा हामी कति विचलित भयौँ, हामीले गर्नुपर्ने दायित्व कति निर्वाह गऱ्यौँ, कति गरेनौँ के। साथी हो, हामी सिरियस भएर सोचौँ त। एउटा नेताले 37 वर्षसम्म सांसद भइराख्दा तपाईँ हामी जस्तो बेकुफ पछि लगाइराखेका छौँ नि त। 38, 39, 40 होला रामचन्द्र पौडेलको त अझ उहाँको 3 वर्ष 4 वर्ष कसैले नै हराउँदैन राष्ट्रपति। तर चन्द्र दाईकै नेतृत्वमा हामी बेकुफ छौँ नि त। यो राम्रो भएन। अब ठेट कुरो, एकचोटि पार्टीले अवसर दिएपछि एकचोटि कुलिङ पिरियड बस्नुपर्ने पर्ने सबैले, हामीले चान्स पाउनु पर्दैन। लगानी हाम्रो त्यति छ। म 64 सालको एउटा एकदम संवेदनशील पनि कुरा भन्छु चन्द्र दाई, हेर्नुहोस्, 64 सालभन्दा करिब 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 61 सालदेखि केशव सिंह चाहिँ नि गिरिजाबाबुको कान्छो छोरो जस्तो हुनुहुन्थ्यो। हामी पछि पछि थियौँ। पोखरामा अधिवेशनमा गिरिजाबाबुले सहयोग गर्नुभयो, गगनजी अर्कोतिर हुनुहुन्थ्यो, हामी केशवजीको पक्षमा थियौँ तत्काल। अब 64 भयो, परिवर्तन भयो, गिरिजाबाबुको चाहिने आशय अनुसारको संसद पुनर्स्थापना भयो, सांसद धेरैजना भए, माओवादीको 83 जनालाई लिएर आएर टक्रक्क राख्यौँ हामीले। हाम्रा पनि केही साथीहरू नयाँ आए। यो बेलामा तिमी एकदम नजिक छौ केशव सिंह, हिँड गिरिजाउ कहाँ एउटा सांसद मागौँ, तिमी सांसद भइहाल्छौ भनेर मैले घुच्याएर लिएर गएँ। म नजिकै थिएँ उनीसँग अलिक ज्यादा। लिएर गएर गिरिजाउलाई भने यसरी बसेर जाइने, गिरिजाउ तपाईँले एकदम पनि माया गरे मान्छे, अब मैले त चान्सै भएन, इच्छा त मैला थियो नि, यी केशवलाई चाहिँ नि सांसद बनाइदिनु पर्यो भनेर भनेको। यसपालि चुप लाग्नुहोस् तपाईँहरू सबैको तर्फबाट गगनजीलाई बनाउने भइया छ, युवाको तर्फबाट गगनजी हो, तपाईँ चुप लाएर बस्नुहोस् भने त्यो दिन एकदम प्रतिस्पर्धी मान्छे चुप लाएर बस्नुहोस् भने मान्छे आजको दिनसम्म चुप्पै छन्। करिब करिब 20 वर्ष 18 वर्ष भयो दाइ। एक दिन एउटा चाहिँ नि चान्स फुस्किँदा राजनीतिमा कति पछाडि पर्छ भन्ने कुरो म त्यो उदाहरण हेरिरहेको छु कि दाइ। चारचोटि गगनजी केशवजीको भाइ राजनीति गरे हो, गगनजी चारचोटि सांसद हुनुभयो। अब केशवजी अहिले चाहिँ नि गोठालगा होलान् कि डडेलधुरा छन् कि कहाँ छन् थाहा छैन। आन्दोलनमा नेतृत्व गर्ने ज्यादा से चाहिँ नि केशवजी हो। म सडकमा छु, म फिल्डमा छु। त्यो बेलामा त जा आन्दोलनमा जाउँ न साथी भनेर जाँदाखेरि त जा आन्दोलनमा, हाम्रो श्रीमान छोरछोरी छैनन्, परिवार छैन, परिवार पाल्नु पर्दैन, त जा यस्तो आन्दोलनमा हामी गइँदैन भन्ने लाड साहेबहरू अहिले मन्त्री छन्। अनि हेर्न सकिन्छ? यो पनि चन्द्र दाईको नेतृत्वमा यो पनि हेर्न सकिन्छ? यो सकिँदैन। त्यसैले राजनीति होस् न, मैले त भने पटक पटक नकाङ्क्षे एउटा चाहिने गीताको म एउटा भनिदिन्छु तपाईँहरूलाई, एकदम एकदम दन्दनाक भएर गीता भन्नु कि त्यता नजाउँदा। नकाङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च किम नो राज्य न गोविन्द किम भोगै जीवितेर नभा भनेर श्रीकृष्णलाई अर्जुनले भने, मलाई राज्य पनि चाहिएको छैन, जित्न पनि परेको छैन, कुनै सुखभोग पनि चाहिएको छैन, छोडिदिनुहोस् कृष्णजी, म राजनीतिक आन्दोलन गर्दिनँ, म बाण हान्दिनँ, यस्ता यस्ता भेटरान मान्छेहरूलाई बाण हानेर मलाई के फाइदा भनेर भने कृष्ण अर्जुनले। किन तर पनि लडे नि। त्यही श्रीकृष्णले अर्जुनलाई जुरुको उठेर लडेर जित्ने बनाए। त्यस्तो नेता हामीले चन्द्र दाईलाई बनाउन खोजे हो, बन्नु भएन। अब बन्नुहोस् दाई, एकचोटि सुविधा पायो दाईले नि एकचोटि सांसद हुनु अभियान तपाईँले गर्नुहोस्। दोस्रो कुरो, केन्द्रीय समितिमा मिटिङ छ दाई, मसँग चाहिँदो एजेन्डा छ, तपाईँ सभापति नै बन्न सक्नुहुन्छ। यो जय नेपाल फाउन्डेसनको करिब करिब 6-8 महिनाको वर्कआउट हो दाइ। धेरै खालका विद्वानहरूलाई लिएर आएर हामीले कार्यशाला गरेर त्यसबाट गुदी निकाल्यौँ कि काङ्ग्रेस यसो गर्दा सुध्रिन्छ भन्ने कुराको फेरिस्त छ। तर आवश्यक पर्दा त्यो दिउँला। केन्द्रीय समितिले चाहिँ यो मङ्सिरको अन्तिम समयमा केन्द्रीय समितिको एक खालको अवधि पुग्यो, थप्न त पाउँछ विधान त, तर अस्ति भर्खर मुभमेन्ट भयो, काङ्ग्रेस सुधार्नु छ, कुनै पनि हालतमा थप्न मिल्दैन। दाईको नेतृत्वमा सबै केन्द्रीय सभापतिले छोड्नुभयो, महामन्त्रीले म राजीनामा गर्छु भन्नुभएको छ, हो कि होइन? सबै केन्द्रीय समितिले उहाँहरूलाई सहयोग गरेर साथ दिएर सबैले मङ्सिरको अन्तिम समयमा राजीनामा गर्नुहोस्। नयाँ तदर्थ समिति अधिवेशनका लागि मात्रै आउँछ, त्यसले अधिवेशन गर्छ, इन टाइम गर्छ। त्यो भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। अब सबै मिडियाका साथीहरूको पनि आकर्षणको केन्द्रलाई ढिलो ढिलो गर्दै लगाएका छौँ। अब नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य इन्दिरा देवी बजगाईज्यूलाई मन्तव्यका लागि सादर निमन्त्रणा गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्णलाई मैले एकमुष्टमा सम्बोधन गरेँ र आजको कार्यक्रम मैले सुरुदेखि अहिलेसम्म अन्तिमसम्म लगभग मैले धेरै सुने। नेताहरूले आफ्ना तर्कहरू राख्नुभयो, त्यसमा मैले धेरै मनन पनि गरेँ। तर जति पनि तर्कहरू राख्नुभयो, जति पनि उहाँहरूले अहिलेसम्म भन्दै गर्दाखेरि मैले हिजोको दिनमा सुनेको र आजको दिनमा र अहिलेसम्म भर्खरसम्म सुन्दै गर्दा पनि उहाँहरू किन घर दैलोसम्म पुग्नुहुन्न नेताहरू भन्ने सन्दर्भमा मलाई अझै पनि कौतूहल लागिरहेको छ। कुनै पनि नेताहरू सम्बन्धित घर दैलोसम्म पुग्नुहुन्न, उहाँहरूले कुनै पनि आफ्नो समकक्षीसँग वाद विवाद गरेको मात्रै सुन्छु म। जति पनि भाषणहरू गर्नुहुन्छ, आज पनि त्यही भाषण हुन्छ, भोलि पनि त्यही भाषण गर्नुहुन्छ। उहाँहरूकै भाषण मात्रै त्यो कार्यकर्ताले सुन्दा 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 यति वाक्क ब्याक्क भइसकेको छ कार्यकर्ता कि बिचैमा उठेर हिँडिदिनुहुन्छ उहाँहरू। किन भन्दा उहाँहरूलाई त्यो आज पनि त्यही अनुहारले भाषण गरेको छ, भोलि पनि त्यही अनुहारले भाषण गरेको छ। त्यो उसमा बसेर हेर्नेहरूलाई तपाईँहरूको पनि चाहना के छ, दुईजना आएर यहाँ बोलिदिनुहोस् न भन्ने कोही पनि नेताहरू हुनुहुन्न कि मैले बोल्न पाए एकदम राम्रो, म बोल्न पाए खुसी, म बोल्ने भएँ भने चाहिँ नि मैले बोलेको चाहिँ एकदम राम्रो, सबै मेरा शब्दहरू पनि एकदम राम्रो भन्ने। 23 र 24 गतेको आन्दोलन हुँदै गर्दाखेरि हामी बीपी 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 बीपीको चिन्तन, बीपीको चाहना, बीपीको इच्छा भनेर भन्छौँ। त्यो बेलामा बीपी कहाँ थिए, को थियो बीपीको चिन्तन गर्ने? त्यसको भोलिपल्टदेखि नै हामीले चाहिँ के भन्दै आयौँ, बीपीलाई सम्झ्यौँ त, एकपटक म भनेर विचार गरौँ त, कसले सम्झ्यो बीपीलाई? त्यो बेलामा बीपीलाई सम्झेको यदि थियो भने त्यो जेनजी आन्दोलनले गरेको जेनजीहरूलाई त बीपीको चिन्तन अनुसार हामीले हाम्रो यत्रो ठुलो पार्टी, यत्रो त्याग गरेर आएको पार्टीका हामी नेताहरू छौँ। हामीले त उनीहरूलाई हाम्रोपट्टि ल्याउनु पर्थ्यो, हाम्रोपट्टि ढाल्न सक्नु पर्थ्यो, तर हामीले किन ढाल्न सकेनौँ होइन? त्यो किन ढाल्न सकेनौँ हामीले? त्यो कुरा हामीले मनन गर्नुपर्छ, हामीले त्यो कुराहरू धेरै विचार गर्नुपर्छ। त्यो कारणले हामीले धेरै विचार गर्दै गर्दा हामीले कार्यकर्ता के अरे नेताहरू कार्यकर्तासम्म मात्रै पुग्छ, कार्यकर्ता टोल गाउँको अग्रज हो अगुवाहरूसँग पुग्छ। त्यो अगुवाहरू कहाँ पुग्छ भन्दा प्रत्येक घरको दैलो दैलोसम्म पुग्छ। त्यो भएर को कहाँ छ भनेर नेताहरूले सिधै घर दैलोसम्म कसरी पुग्न सकिन्छ भन्दा स्टेप बाई स्टेप जाने चाहिँ नेताहरूले चाहिँ गरिदियो भने, गरिदिनु भयो भने चाहिँ अझ राम्रो काङ्ग्रेसमा सुदृढीकरण आउँथ्यो कि भन्ने, एकले अर्कालाई आरोप प्रत्यारोप नलागिकन हामी एक ढिक्का भएर, हामी त अहिले मैले सोच्दा त के सोध्छु भने हामी अहिले 82मा होइन, हामी 81मा होइन, हामी 84मा होइन, हामी त 47 सालतिर हामी ढालिएर मैले गर्दै गर्दा 46 सालदेखि म आन्दोलन गर्दै हिँडेको मान्छे म 51-52 सालमा चाहिँ नेवी सङ्घको पाँचथर बहुमुखी क्याम्पसको म कोषाध्यक्ष भइसकेको मान्छे म आज आएर म केन्द्रीय सदस्य हुँदैछु नेपाल किसान महासङ्घको भने मैले त्यहाँदेखि राजनीति गर्दै गर्दाखेरि त्यो दिन पनि मैले देखेको छु, त्यो 62-63को जनआन्दोलन पनि मैले देखेको छु, अहिले आएर पनि म देखेको छु। म सबै देख्दै गर्दाखेरि कहाँनिर त्रुटि भयो, के त्रुटि भयो भन्दै गर्दाखेरि सबैले म गर्नुपर्ने बेला भएको छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय किसान।
अब साथीहरू, अब आजका विशेष अतिथि र अहिले विशेष चर्चामा हुनुभएको कुरा वक्ताहरूबाट आइरहेको छ। आजका कार्यक्रमका विशेष अतिथि डाक्टर चन्द्र भण्डारीज्यूलाई मन्तव्यको लागि माइक्रोफोन हस्तान्तरण।
आदरणीय सभापतिजी, साथीहरू, हाम्रो व्यवस्था, हाम्रो कार्य सम्पादन, हामीले जोसुकैलाई औँला ठडाए पनि हाम्रो यही हो। जति थोरै होस् जति धेरै होस् आफ्ना कुरा राख्ने हिँड्ने र हामी भोलिको कल्पना गरिरहेका छौँ। त्यसकारण पहिले हामीलाई सुध्रौँ। बहिनी इन्दिराजीले राखे जस्तै संवेदनशील हामी बन्न सकौँ। र मलाई पुष्पले जानुभयो कि हुनुहुन्छ, पुष्पले भनेको कुराबाट हामी सबैले सुरु गरौँ। राष्ट्र, प्रजातन्त्र र कङ्ग्रेस। राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा सबै कुरा गुण हुन्छ। 2033 साल पुस 16 गते बीपी कोइराला यही कुरालाई मनन गरे जस्तो लाग्छ। 8वटा मुद्दाको आफ्नो गलामा अदालतमा हुँदाहुँदै प्रत्येक मुद्दाहरू तपाईलाई फाँसीको सजाय हुन सक्थ्यो, तर उहाँलाई लाग्यो सिक्किम विलय भयो, अफगानिस्तानमा रुसी सैनिक आउँदैछन् र तिब्बत गइसक्यो, अब नेपाल बाँकी छ भनेर आउँदाखेरि जगजीवन राम भेट्न आउनुभयो। बीपी नेपाल नजानुस्, त्यति बेलाको रक्षा मन्त्री इन्डियाको, नजानुस्, एकचोटि मेडमसित कुरा गर्नुहोस्, मेडम भनेको इन्दिरा गान्धीसित कुरा गर्नुहोस् भन्दा उहाँले जेसुकै हुन्छ म मेरो देशमा जान्छु, अहिले मेरो देश सङ्कटमा छ। त्यही पुष्पले भनेको हो, मैले यसलाई थपिदिएको मात्रै हो। अहिले देश सङ्कटमा छ, कसरी यो कुरा हामीले बुझ्न पर्यो। बीपीले त्यति बेलै भन्नुभएको छ, हामीले युवालाई साथ दिएनौँ भने युवाले हामीलाई साथ दिँदैन। यदि देशमा कुनै सांस्कृतिक क्रान्ति भयो भने हामीले थाम्न सक्दैनौँ। बीपीले त्यति बेलै भनेको हो। अहिले बीपीका कुरा गर्ने, बीपीको आचरण नगर्ने, गणेशमानजी नगर्ने, किशुनजीको नगर्ने, सुवर्ण शमशेरको कुरा नगर्ने, के नेताका परिवारहरूले आफ्नो बाबुआमाको आचरण पालना गरेका छन्? यो सबैभन्दा ठुलो प्रश्न हो। अहिले के छ त अवस्था भन्दा हामीले सबैभन्दा ठुलो के हामीले केही गरेनौँ? हामीले गर्यौँ। नेपाली काङ्ग्रेसको इतिहासमा हामीले नेपाली जनतालाई मौलिक अधिकार दिलायौँ। पटक पटक प्रजातान्त्रिक आन्दोलनमा हामी लड्यौँ, हामी सफल भयौँ। कहाँ चुक्यौँ त भन्दा हामी सत्ता सञ्चालन गर्न जानेनौँ, हामी स्वार्थी भयौँ, हामी लोभी भयौँ, मुलुक प्रजातन्त्र पार्टीभन्दा आफू बलियो हुन खोज्यौँ। यही हो अहिलेको समस्या। यो समाधान नगरिकन युवा पुस्ताले मेरो हातमा आउँछ भन्ने कल्पना नगर्नु। व्यक्ति परिवर्तन होला, प्रवृत्ति परिवर्तन हुँदैन। प्रवृत्ति परिवर्तन नभइकन मुलुक बलियो पनि हुँदैन, प्रजातन्त्र बलियो पनि हुँदैन, पार्टी पनि बलियो हुँदैन। यो अहिलेसम्मको निष्कर्ष हो। योभन्दा बढी धेरै नगर्नु होला, यो कुरा बुझ्न पर्यो। अब देशमा यो देश के रहेछ त भन्दा यो देशमा हामीले हेरिरहँदा मयु भन्ने व्यक्तिहरू चाहे कलम चलाउने होस्, चाहे भाषण गर्ने होस्, चाहे दौड्ने होस्, कुनै पनि एउटा व्यक्ति रहन्छ कि अरूको पैसा नखाएको। जेनजी आन्दोलनले हामीलाई यो देखाइदियो। जेनजी आन्दोलनका कारण के हो त? जेनजी के भयो त भन्दा जेनजीको उपज हामीले न सुशासन दिन सक्यौँ, न हामी पारदर्शी बन्न सक्यौँ। सुशासन र पारदर्शीको अभाव यो जेनजी आन्दोलन हो। जेनजीको हो त भन्दा हाम्रो घरको केटाकेटी बच्चाहरू, स्कुले बच्चाहरू, कपडा लाएको बच्चा जेनजीहरू हो। तिनीहरूले बाबुआमासित विद्रोह गरे। के विद्रोह गरे त भने सानो बच्चा तपाईँको घरमा छ भने आमाले मोबाइल देखाएर बच्चालाई खाना खुवाउँछिन्। जब तपाईँ मोबाइल छोडिदिनुहुन्छ त बच्चा उफ्रिन थाल्छ नि, फाड्न थाल्छ नि। त्यही त खोजेको त जेनजीले, मेरो सामाजिक सञ्जाल बन्द नगर्दे। त्यो करप्सन भयो देशमा। तेरा नेताहरू, कर्मचारीहरू, तिमी ठुलो पदमा जो छौ, तिम्रा छोराछोरीको रहेस, तिमीको व्यवहार देख्दाखेरि हामीलाई इरिटेसन भयो। हामीले राम्रो शिक्षा नपाउने, हामीले राम्रो स्वास्थ्य नपाउने, तिम्रा छोराछोरीको यो चाल भन्दा समाजमा नेगेटिभ फिलिङ भयो बच्चाहरूमा, त्यसको विद्रोह। अब त्यसमा टेकेर के भयो त भन्दा धेरै पसलहरू थिए नेपालमा कति बेला भित्र। नेपाल त त्यही त हो नि। वेस्टहरूले एउटा नारा दिन्छ, कहिले जातिको कहिले जनजातिको गर्दा हामी त्यसै बेला लड्ने त गर्छौँ सधैँ। वर्गीय हितमा, गरिबको धनीको, कुन वर्गहरूलाई कति गरिब वर्गलाई माथि उठाउने हामी लाग्दैनौँ, त्यसैमा लाग्यौँ हामी। त्यसै वर्गीय हिसाबले हामीलाई 17,000 भन्दा बढी मान्छे मिले। अहिले हामीलाई जात उमेरको आधारमा लडाउँदैछ। हामी त हतियार नहौँ, यहाँ नेता कहाँ हौँ हामी? अरूले नाति काम नभएका समय खेरा फाल्नलाई वेस्टमा बस्नेहरूले हामीलाई कहिले जातीय कुरा दिन्छ, कहिले धार्मिक कुरा दिन्छ। अहिले हामीलाई उमेरको कुरा दिएर हामी झगडा गरिरहेछौँ। हामी त खेलाडी न, उसले खेलाउने नाच्ने डान्सर न हो हामी। त्यसकारण यो कुरालाई अहिलेको पुस्ताले मनन गर्ने कि नगर्ने? जबसम्म यो कुरालाई अहिलेको पुस्ताले मनन गर्दैन, हेर अगाडि बढ्न केही आवश्यक छैन। यो कुरा मनन गर। हामी कसैका खेलाडी होइनौँ, हामी मुलुक यो देशका जनता हौँ। हामीले यो देशलाई बनाउन पर्छ। यो बनाउने जिम्मा हाम्रो, तब तपाईँ नेता हो। केही लक्ष्य छैन, केही छैन, बोल्न थाल्यो भने अरूलाई गाली गर्न थाल्यो छ। अहिले देश सबैभन्दा सङ्कटमा परेको छ, अहिले कसैलाई गाली गर्ने बेला हो? मैले 10 कक्षामा पढेको, what is the most important time for us, what is the most important for work for us, what is the most important person for us. Haribol दाइ यहीँ हुनुहुन्छ। हामीले त्यो पढेका हौँ। हामीले त्यो समय कुन हो, हामीले के गर्ने समय कुन हो, हामीले बुझेनौँ। बिरामी भएका बेला मेरो विरोधी हो भनेर लात्ताले हिर्काउने कि त्यसलाई हस्पिटल पुर्याउने, यो कुरा हामीले बुझेनौँ, समय बुझेनौँ। यही अहिले हो। त्यसकारण यो कसैले कसैलाई आलोचना गर्ने, गाली गर्ने उफ्रिने बेला होइन। अहिले सम्झाएर त्यो नेता हो जसले यसको नेतृत्व गर्छ। तसर्थ अहिले यत्रो आन्दोलन भयो, यति नेताहरू घर, नेताका घर जल्यो, सिंहदरबार जल्यो नि। सिंहदरबार के सिमेन्टको मात्रै हो? पुस्ताको हाम्रो इतिहासको सिङ्गल होइन, सिमेन्ट जलेको हो। सिंहदरबार जल्यो नि, सबै नेताहरूका घर जले नि। यो सबै गरेको, यत्र मान्छे मरिएको, तपाईँलाई चुनाव गराएर थपक्क सुम्पिनलाई भएको, यति पनि नबुझ्ने? तपाईँलाई सुम्पिन भएको, यो कुरा बुझ्नु पर्यो। त्यसरी कसरी जाने हो भन्नु पर्यो। अब यहाँ बसेर नेता भएर बुझ्नु पर्यो नि, मेरो आवाज कतिजनाले सुन्छन्।
नेविसंघको यहाँ रञ्जित कर्ण हुनुहुन्छ, तपाईँहरूको आवाज कतिजनाले सुन्छ त? रेन्ज के हो त? जनतालाई सुन्नाउने होला नि, तपाईँको कुरा सुन्ने होला नि, कसले सुन्छ तपाईँहरूको कुरा? कार्यक्रम गरे 20 जना बोलाउनुहुन्छ, अरू 100 जना भयो भने 100 जना बोलेर सबै जान्छ। अरू तपाईँ यहीँ भएकाले त तपाईँका कुरा सुन्दैनन्। देशका जनताले तपाईँले भनेका कुरा कहाँ सुन्छ र तपाईँले रूपान्तरण गर्नुहुन्छ? पहिला सुनाउनी गर्न पर्यो, सुनाउनी गर्नलाई राम्रो एजेन्डा चाहियो। अहिले के हो त काङ्ग्रेसले गर्ने भन्दा अब चुनाव घोषणा गरेको छ, सबैका घर भत्किएका छन्, सारा देश जलेको छ, यत्र बच्चाहरूको रगत बहेको छ। नेपालको इतिहासमा यस्तो कहिले भएको थियो? सबै सुरक्षा निकाय सबै आत्मसमर्पण गरेको छ कि यो षड्यन्त्र हो? बुझ्न पर्दैन। नेताहरू कुटिन्छन्, किन कुटिन्छन्? तिनका बुद्धिले कुटेका हुन् कि, तिनले नबुझेर हो कि, तिनलाई कसैले भरम पारेर हो कि? यसको विश्लेषण गर्नु परेन। यो कसैलाई मतलबै छैन। एउटा के एउटाले कमेन्ट गरिदियोस्, एउटाले गाली गरिदियोस्, लखरै लखरै लाज। अहिले के हो त अब गर्ने? हामीले गलत, सबै गलत गरेका हौँ? होइन। हामीले यो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छे मारिएका थिए, नेपाल तहस नहस भएको थियो, सबै सुरक्षाकर्मीहरू जनताहरू मारिएका थिए। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौं पैसा खर्च गरेर यो संविधान बनायो। किन असन्तुष्टि भयो त? किन संविधानले काम गर्न सकेन भन्दा यो संविधानमा केही कुरा कमी कमजोरी छन्। के कमी कमजोरी छन् भने यसले यति ठुलो स्ट्रक्चर बनायौँ, देशको राजस्वले यसलाई पाल्न सकेन, यसका नेतै पाल्न नसक्ने भयो। अब के गर्नु पर्यो त? काङ्ग्रेसको नेतृत्व के गर्नु पर्यो त भन्दा यसलाई घटाउनु पर्यो। हामी जनप्रतिनिधि भन्दा यो मुलुक ठुलो हो, यो मुलुक ठुलो भएको हुनाले अहिले संविधानमा यो संशोधन गर्नु पर्यो। राजस्वले अब थाम्न सकेन, एउटा नयाँ विचार ल्याउनु पर्यो नि। दोस्रो, समानुपातिक प्रणाली के हामीले नराम्रो गरेका हौँ? महिलालाई, दलितलाई, जनजातिलाई नराम्रो गरेका हौँ? हामीले राम्रो गरेका हौँ। ती सबाल्टर्नहरू जसको आवाज सडकमा पनि छैन, सदनमा पनि छैन, जो आवाजविहीनहरू छन् तिनको पनि प्रतिनिधित्व हुनपर्छ भनेर सदनलाई त्यो सिद्धान्तको आधारमा गरेका हौँ। तर लागू गर्दा आफ्ना मान्छे गऱ्यौँ, आफ्ना नजिककालाई गऱ्यौँ, त्यो पनि दुइटै पाएन भने व्यापार गर्थ्यौँ, त्यसको प्रतिफल होइन। र हाम्रो संविधानले स्थायी सरकार दिन सकेन, बहुमतको सरकार दिन नसक्ने भयो। एउटा आर्थिक रूपले धानेनौँ, समानुपातिक प्रणालीले न्यायच्युत गराउन सकेनौँ र संविधानले बहुमतको सरकार दिन सकेन। स्थानीय चुनावलाई हामीले के गर्यौँ भने यस्तो गऱ्यौँ, स्थानीय चुनावलाई आफ्नै चाहियो। ए काठमाडौँमा चुनाव हार्ने हो, तपाईँको मान्छेलाई पनि दिन पर्ने, तपाईँका घरकालाई दिन पर्ने, जनताले भोट नदिएर भनेर भन्न पाइन्छ? तपाईँ सुध्रिन पर्दैन। यो कुरा हामीले बुझेनौँ, बुझाउन सक्यौँ। को पछि लाग्छ त्यत्तिकै वाहियात कुरा गर्ने हो? विचार होला, दृष्टिकोण होला, विचारले कन्भिन्स गर्ने होला नि। हामीले गल्ती गर्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध भएको देशलाई तल्लो लेभलमा पार्टीगत रूपमा लैजाउँ, लैजाँदाखेरि झगडा भयो, द्वन्द्व भयो, जसले जनताहरू नफरत भए। हामीले सदनमा स्थानीय तुलनाले गर्दा यत्रो सुरक्षा निकाय, न राजा जोगिन्छ, न सिमाना जोगिन्छ, न सिंहदरबार जोगिन्छ। हामीले कस्तो सुरक्षा निकाय बनाएर छौँ त? कस्तो बनाएर छौँ? यत्रो घटना के एकै दिनको प्लानले भयो त? तलदेखि माथिसम्म जले त? त्यति पनि थाहा नपाउने यस्ता नेतालाई नेता मान्दाखेरि देशको यो अवस्था भयो। यसलाई स्वीकार गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? अब बिदा हुन पर्ने कि नपर्ने? यसरी सोचौँ न, विचार ल्याउन, अगाडि जाउँ न, विचारको लिएर जाउँ न, सुन्ने विचार ल्याउन न जनताले। जनताको शिक्षा छैन, स्वास्थ्य छैन, त्यो जनताको बारे खाना पाएको छैन। आज 1 करोड भन्दा बढी जनताहरू, युवाहरू विदेशमा छ। उसको बाबुआमालाई साँझमा कुरा गर्छ, गाउँमा पहाडको टापुमा बसेर कुरा गर्छ। कति बेला छोराछोरीसित कुरा गरौँला भनेर, चाहे डेली गर्ला, चाहे एक हप्तामा एकचोटि तल खोलामा खसेर गर्ला।
त्यसको मोबाइल काट्दिने तपाईँलाई सम्झिरहन्छ? 15,000 फटाहा ट्याक्सीहरू छ, 2.5 हजार 2 लाख त नि केटाकेटीले स्कुटी र फटाहा चलाउँछन्, मोटरसाइकल चलाउँछन्, चलाउँदैनन्? कति कारोबार गर्छन्, बन्द गरिदिने, लै लैमा आएर निर्णय गर्ने। यो बारेमा बोल्ने कि नबोल्ने? यस्तो गर्न पाइन्छ राज्य चलाएर? त्यसकारण बुझ्नुहोस्, यो गठबन्धन गलत थियो। मैले डेमोक्रेटहरूको गठबन्धन गर भने आज कङ्ग्रेस र एमालेको गठबन्धनै यो समस्याको जड हो। कहिले सुन्दैन, सदनमा भन्यो सुन्दैन, सडकमा भन्यो सुन्दैन, यो समस्या हुन्छ भनेर हामीले भन्यौँ। मैले सदनमा अन्तिम पटक भनेको छु, घटना हुनुको 10 दिन अगाडि भनेको छु, सभामुख महोदय रुलिङ गर्नुहोस्, अब रेपको फिटिङ गरेर हुँदैन, डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म इन्फेक्टेड भइसक्यो, यो सदनले रोक्न सक्छ। 4 चोटि रुलिङ गर्नुहोस् भनेको सुन्दै सुन्दैनन्। नसुन्नेहरूको त्यस्ताहरूको कारणले गर्दा तपाईँहरूको भविष्यमाथि प्रश्न उठ्यो, तपाईँहरूलाई समस्या भयो। त्यस कारणले अब हामीले फरक तरिकाले जानुपर्छ। नचाहिने कुरा गर्ने बस्ने होइन, नचाहिने कुरा नगर्नुहोस् न, पहिला एजेन्डा ल्याउनुहोस्। युवा साथीहरू तपाईँहरू बस्नुहोस्, केमा समय खेर गर्नुहुन्छ? अब धेरै व्यक्तिका कुरा नगर्नु, तपाईँ अगाडि बढ्नुहोस् त, एजेन्डासहित अगाडि बढ्नुहोस् त। मुलुक अहिले अप्ठ्यारोमा छ, डेमोक्रेसी अप्ठ्यारोमा, डेमोक्रेसी त मुलुक ल्याए डेमोक्रेसी ल्याउँला त, धेरै चिन्ता नगर्नुहोस् न। पार्टीको हामीले बनाएका रसिद त हुन् नि, कहिले त्यो रसिद बीपीले बनाउलान्, अब तिमीहरू आयो भने अलि नयाँ एजेन्डा लगायो भने रञ्जित कर्णले बनाउला, देश रह्यो भने त बनाउला, देश रह्यो भने त तिम्रो डेमोक्रेसी होला नि। अहिले त प्ले ग्राउन्ड भएको छ, संसारको टेस्ट गर्ने थलो गरेको छ, लडाइँ गर्ने थलो बनेको छ। अहिले त मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने त्यो इमोसनल एनिस्थेसिया दिए जस्तो भएको छ कि मलाई, जम्मा भएको छ। न अहिले कहिले सोचेको थियो यस्तो हुन्छ भनेर भयो। संसद कति कमजोर रहेछ, एउटा अख्तियारको प्रमुखलाई कारवाही गर्न सक्दैन, फाल्न सक्दैन, या आरएनएससीको जीएमलाई फाल्न सक्दैन, संसद जान्छ, कति कमजोर बनाएर हुन्छ र डेमोक्रेसी रहन्छ। यो कुरा कहिले कहिले बुझेको खै? तिमीहरूले त बुझ्नुपर्ने नि। त्यस कारण नचाहिने कार्यक्रम राख्नु छैन, बोल्नु छैन, आशा जगाउनु छैन, उठ्यो त अरूलाई गाली गर्न थाल्यो, यसरी मुलुक बन्छ? आउने आउँछ, जाने जान्छ। तिमी कर्म गरेर त देखाऊ, कर्म त गर, तिमीले राम्रा कुरा त राख, तब त काङ्ग्रेस बन्ला नि। त्यसकारण अहिले फेरि म पुष्पसित गएँ, पुष्पले अहिले डेमोक्रेसी, अहिले राष्ट्र प्रजातन्त्र, राष्ट्र कमजोर भएको बेला प्रजातन्त्र र पार्टी पनि गौण हुन्छ। यो कुरा जो छ यो सबैभन्दा महत्त्वपूर्ण हो। यो कुरालाई मनन गर्नुहोस्। त्यसकारण आफू पनि रिफाइन्ड हुनु पर्यो। मैले कतिचोटि भने रिफर्म गरौँ, पर्फर्म देखाउँ, तब मात्र युवाहरूमा ट्रान्सफर्म हुन्छ भन्दा सुन्दै सुन्दैन। मैले सदनमा भनेको रिफर्म, पर्फर्म, ट्रान्सफर्म भनेको कुरा एक महिनापछि मोदीले इन्डियाको पार्लियामेन्टमा भन्नुभयो। न त यिनीहरूले हामीलाई गन्छन्, न तिमीहरूले हामीलाई गन्छौ, हाम्रा नेताले हामीलाई गर्ने कुरै भएन। त्यो नगरेपछि के हुन्छ? अब यहाँ त स्यान्डविच हामी त बुझ्यौँ नि। उहाँले भन्नुभयो, पुष्पले भन्नुभयो, मैले यो सेन्ट्रल कमिटीमा मिटिङमा भनेको छु, शेरबहादुरजी पार्टी सभापति आदरणीय सभापतिजी, राजा वीरेन्द्रका त 30 वर्ष शासन गरेका वीरेन्द्र पपुलर राजा त मारिएको अर्को दिन मुखमा माखा धपाउने मान्छे थिएन। तपाईँले देख्नु भएको छ? राजीवले देख्नुहोला, माखा धपाउने मान्छे थिएन, नेपाली जनता रोएका थिए। गिरिजाबाबुले मान्छे थिएनन्, गिरिजाबाबुले कति मान्छे बनाउनु, अन्तिममा दाढी बितिसकेपछि महेन्द्र मरासिनीले दाढी काटिदिएका थिए। ओ सभापति आदरणीय महोदय, यत्रो भातृ संस्था बनाएर हुँदैन, थोरै बनाउनुहोस्, केन्द्रमा तपाईँले बनाउनुहोस्, प्रदेशलाई प्रदेशलाई बनाउनु दिनुहोस्, जिल्लालाई जिल्ला दिनुहोस्। सधैँ यसको निम्ति झगडा भयो, नदिनुहोस्, यो कोही काम लाग्दैन। मैले त्यही भनेको थिएँ केन्द्रीय समितिमा, अस्ति मैले उहाँलाई राखेर सम्झाएँ, काम लाग्छ? विचार भएको मान्छे खोज न।
आफूसित असहमत भए पनि विचार भएको खोज त पो काम लाग्छ। दासहरू राखेर युद्ध जित्न सकिँदैन। यही कुरा हो अहिलेको सबभन्दा। यो कुरालाई मनन गर न, त्यहाँदेखि युथको परिचय देऊ न। अब यस्ता हिरो राजीनामा माग्छ, तैँले कहिले राजीनामा दिने होस् भन्छ, केही लिनु छैन दिनु छैन। एउटा मनोनित केन्द्रीय सदस्य बल्ल बल्ल उपसभापति उठ्यो, त्यो सबै मिलेर हराइदिए, सबै मिलेर, सबै यो आएपछि के हाल्छ कि भनेर हराइदिए, सबै मिलेर हराइदिए। तपाईँको जस्तै हालत हो मेरो पनि अहिले, हराइदिए। अहिले भएन भएन, मत हाल्ने बेला एकतिर हाल्ने, अहिले भएन भन्न पाइन्छ? पाइन्न। त्यस कारण you think correction भौ न आफूमा। यो मुलुक बनाउनु छ, विचार दिनु छ, जनतालाई समेट्नु छ। मेरो आवाज पनि हाई साउन्डिङ हुन पर्यो भन्नु परेन। एउटा जेन्जीको भाइ बोल्यो भने 5-6 लाखले सुन्छ, तिमीले बोलेको 100 जनाले पनि सुन्दैन। तिम्रो आवाज कसले सुन्छ र तिमीलाई पछि लाग्छ भोट दिन्छ भैया। तपाईँको पनि गोविन्द कहाँ जानुभयो? सुन्ने त हुन पर्यो नि। कुट्छन् कुट्छन् मान्छेले, कुट्छन्। अब यो हालत छ तपाईँलाई। के हो राजनीति भनेको छैन। मैले पहिला पनि भनेको छु, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. पोलिटिक्समा विचार हो, पोलिटिक्समा उमेर होइन। जसले विचार, पृथ्वीनारायण शाहले 20 वर्षमा यो देशको एकीकरण गर्न हिँडेनन्। 20 वर्षमा 52 वर्षको बेलामा उहाँको मृत्यु भयो। अमेरिका बन्नुभन्दा अगाडि यो मुलुकमा उनले नेपाल बनाइदिए। केही छँदै छैन। उमेरको कुरा गरेको छ, कहिले जातको कुरा गरेको छ, कहिले नाकको कुरा गरेको छ, कहिले छालाको कुरा गरेको छ, नचाहिने कुरा गरेको छ, बस्यो छ, जीवन काटेको छ। त्यो भूमि नेपाल मात्रै रहेछ। यसको नेतृत्व गर्ने नेपालमा नेता पाएन। तपाईँहरू नेता बन्नुहोस्। धन्यवाद मलाई बोलाएकोमा। जय नेपाल।
कार्यक्रम बिसौनीतर्फ लागेको छ। अब कार्यक्रम तितो मिठो सबै वरिष्ठ अतिथिहरू आउनु भएको थियो, मर्यादा क्रममा तलमाथि पर्न गएकोमा क्षमा चाहन्छु र यो कार्यक्रम समापन गरिदिनु हुन प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय नेता हरिबोल भट्टराईज्यूलाई निवेदन गर्दै म उद्घोषक बीपी चिन्तन प्रतिष्ठानको महासचिव देवी प्रसाद आचार्य पनि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी प्रजातन्त्रवादी कर्मठ नेतागणहरू र साथीहरू सबै यहाँहरूलाई नेपाली काङ्ग्रेसले 2007 सालमा प्रजातन्त्र भन्ने कुरो जुन अमूल्य कुरो हो अहिलेको युग, त्यसको स्थापनार्थ आन्दोलन क्रान्ति गर्यो र स्थापना गर्यो। त्यो गौरवशाली पार्टी नेपाली काङ्ग्रेस र त्यसका नेताहरूले सबैलाई अभिवादन गर्दाखेरि जुन शब्द भन्नुहुन्थ्यो त्यसबाट म एक फेरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। त मित्रहरू, नेपाली काङ्ग्रेस भन्ने एउटा त्यस्तो तत्त्व हो जुन हामी नेपाली काङ्ग्रेस अहिले आफै अलमल्लिएर अलमलमा परेका छौँ। नेपाली काङ्ग्रेसले पृथ्वीनारायण शाहले राष्ट्रको निर्माण गर्नुभयो, नेपाली काङ्ग्रेसले त्यसमा प्राण भर्ने काम गर्यो। किनभने after all people united is called nation, nation भनेको पिपुलको युनिटी नै हो। भनेपछि त्यो पिपुल मुक्त स्वतन्त्र भएको पिपुल भयो भने नै त्यो उसको प्रतिभा पनि प्रस्फुटित हुन्छ, त्यो भित्रदेखि आत्मादेखि नै पनि सबल हुन्छ, सम्पूर्ण कुराले योग्य हुन्छ। मुक्ति सबैभन्दा ठुलो कुरो हो। त्यसकारण डेमोक्रेसी भन्ने कुरो चाहिन्छ र चाहिँ राष्ट्र चाहिँ बल्छ, बन्छ, आधुनिक राष्ट्र, प्रगतिशील राष्ट्र, नवीन राष्ट्र बन्न सक्छ भन्ने कुरो परिकल्पना लिएर नै बीपी गणेश मानजीहरू, सुवर्णजीहरू लाग्नु भएर यो पार्टीको स्थापना गरेर आखिर क्रान्ति सम्पन्न भयो र सफल भयो। त्यो गरिमामय पार्टीका हामी कार्यकर्ता अब अहिले आफैमा स्वार्थपरक चिसो भएर, स्वार्थ केन्द्रित भएर हामीहरू लागिराखेका छौँ, जसको परिणाम आज यो भयो। भूमिका अघि नभएन भन्ने पूर्ववक्ता साथीले जो भन्नुभयो, सायद देवराजजीले भन्नुभएको थियो कि भूमिका हामी जहिले पनि भूमिका अग्रणी भूमिकामा थियौँ, अहिले यसपालि चाहिँ त हामीले पत्तै पाएनौँ, भूमिका नै भएन भनेर भन्नुभयो नि। त्यो भूमिका नहुनुमा पनि हामी ज्यादै स्वार्थवादी भयौँ, संस्थावादी भएनौँ। त्यसकारण जुन आत्मीयता हिजो अस्ति 47-48 अगाडि हाम्रो पालामा जुन किसिमको आत्मीयता थियो नि, एकातिरको चाहिँ नि काङ्ग्रेसलाई पर्दाखेरि अर्कोतिरको काङ्ग्रेसलाई जुन दुख्थ्यो, त्यो आत्मीयता अब अहिले हराएर गएको छ। त्यो एकदम चिसोपन आएको छ। त्यो चिसोपनले गर्दाखेरि संस्थाप्रतिको प्रतिबद्धतामा ह्रास आयो र चाहिँ नि त्यहाँबाट एउटाले अर्कालाई गाली गर्ने, आलोचना गर्ने, यताउति भयो। प्लेटफर्महरूमा गएर कुरा गरे हुन्छ नि त, आफ्नो कुरा राखे हुन्छ नि त, त्यहाँ छलफल गरे हुन्छ नि त। त्यो कुरो न चाहिँ नेता चाहिँ त्यसमा चाहिँ संवेदनशील छन्, न चाहिँ कार्यकर्ता नै संवेदनशील छ। त्यसरी गेट टुगेदर गरेर समस्याहरूलाई सुन्ने र त्यसमा बहस गर्ने र निराकरण गर्ने चलन नै हरायो, भित्र डेमोक्रेसी नै हरायो, जसको कारणले गर्दाखेरि यो स्थिति सिर्जना हुन गयो। त्यसकारण त्यसमा चाहिँ नि अब यो के भने त्यो स्थितिलाई सुधार्नका लागि अब प्रवृत्ति बिग्रिसकेका छ, थोत्रिसकेका छ, त्यो प्रवृत्तिबाट चाहिँ नि हामीले मुक्त हुनु पर्यो। र त्यसकारण चाहिँ राष्ट्रियता सबैभन्दा ठुलो कुरो हो, प्रजातन्त्रभन्दा पनि। अब अहिले चाहिँ सबै चलखेल छ, यो चलखेलबाट सत्तासीन भएका चाहिँ नि जुन हाम्रा साथीहरू थिए उनीहरूले के हेरेर बसे। यहाँ राष्ट्रिय चाहिँ नि के अरे भनेदेखि अनुसन्धानका चाहिँ पनि निकै समितिहरू छन्, सिआइबी छ, अनेक छ, अनेक छ, तिनीहरूले के हेरेर बसे। अहिले चाहिँ घुसपैठ भनेर भन्छन्, यत्रो विध्वंसहरू भयो, त्यो चाहिँ यिनीहरूको चाहिँ दिमागमा चाहिँ किन नआएको हो। त्यो एउटा चाहिँ दुःख लाग्दो कुरो, साह्रै दुःख लाग्दो कुरो। कोही पनि जिम्मेवार भएनन्, सबै भ्रष्टाचारले घेरियो र त्यसकारण यो स्थिति हुन आयो। अच्छा, यसबारेमा त सबै साथीहरूले कुरा गर्नुभयो। अब अहिले हाम्रो चन्द्र भण्डारीजीले भन्नुभयो, उहाँले दिव्य कुरा गर्नुभएको छ, म धेरै कुरा बोल्दिनँ, तपाईँहरूलाई सही कुरा गर्नुभएको छ। उहाँले जुन चिन्ता व्यक्त गर्नुभयो त्यो अनुसारको चाहिँ नि पार्टीमा सब एकता, त्यो पुरानो किसिमको एउटा गौरवशाली पार्टीका चाहिँ हामी कार्यकर्ता हौँ भन्ने एउटा स्वाभिमान जागोस्, सबैमा आत्मीयता जागोस् र सबैले भएको चाहिँ नि यो चाहिँ नि विकृतिहरूलाई समाप्त गरेर पार्टीलाई एक ढिक्का गरेर, त्यो विकृतिको कारण नै पार्टी जोडिन सकेका छैन नि। जुनसुकै कुरामा पनि रसायन गर्दाखेरि पनि त त्यसमा चाहिँ नि कुतत्त्वहरू भयो भने त्यसलाई हटाएर नै रसायन गरेपछि जोडिन्छ नि। त्यसकारण ती तत्त्वहरू विकृतिहरूलाई हटाएर पार्टीलाई एक ढिक्का बनाउनुपर्छ। र यही पार्टी हो, यही पार्टी हो। हिजो 7 सालमा चाहिँ प्रजातन्त्रले, अहिले प्रजातन्त्रकै लहरमा जम्मैजना आउनु पर्यो नि त। आखिर चाहिँ नि कम्युनिस्ट भने यो कुरो त सबै हावा जम्मै चाहिँ गयो, जम्मै गएर त नेपाली काङ्ग्रेसकै लाइनमा आउनु पर्यो, आखिर डेमोक्रेसीकै लाइनमा सबैजना आउनु पर्यो नि त। अब अहिले मुखले जेसुकै भए नि भट्ट्याए पनि आखिर त नेपाली काङ्ग्रेस नै भन्नु पर्यो, बहुदलीय जनवाद भन्यो भने जे भन्यो भने मल्टिपार्टी डेमोक्रेसीमा आउनु पर्यो सबैजना। त्यसकारण चाहिँ नेपाली बीपीले त्यो कुरो साइट गर्नुभएको थियो, उहाँ दूरदर्शी हुनुहुन्थ्यो। र अब अहिले चाहिँ त्यस किसिमको नेतृत्व चाहिँ भएन। गणेश मानजीलाई उहाँले त्यही किसिमले गर्दाखेरि हामीसँग एकभरि कुरा गर्दा बीपीले भन्नुभएको थियो, गणेश मानजीको क्रेडिबिलिटीलाई तिमीहरू ध्यानमा राख है, किनभने क्रय विक्रय देशमा पर्न सक्छ, त्यति बेला चाहिँ बचाउने, सम्बोधन गर्ने, देशलाई सम्बोधन गर्ने नेता कुनै हुनुहुन्छ भने म पछि गणेश मानजी नै हो। त्यस कारण गणेश मानजीको तिमीहरूले केयर गर भनेर निर्णय हामीले एउटा गरेका थियौँ। त्यसलाई चाहिँ बदल्न लगाउनु भयो। बदल उहाँ फेरि कति डेमोक्रेट हुनुहुन्थ्यो भने बदल भन्नु भएन, तिमीहरूले आफ्नो तहबाट निर्णय गर्यो, त्यो कुरा ठिकै छ, तर म भए यसो गर्थेँ भन्नुभयो। अनि हामीले कुरा बुझ्यौँ, निर्णयलाई चाहिँ फरक गऱ्यौँ, उल्ट्यायौँ क्या पार्टीमा। अनि त्यस किसिमको नेताहरू हुनुहुन्थ्यो र हाम्रो चाहिँ त्यो यो गरिमामय चाहिँ पार्टीको गरिमा पनि जोगिया थियो, डेमोक्रेसी पनि जोगिया थियो, त्यसरी चाहिँ आएको थियो। राष्ट्रियतामा पनि मजबुती नै थियो र क्रमशः चाहिँ राष्ट्रियताको मजबुतीको लागि अरू पनि चाहिँ कदमहरू चाल्दै हुनुहुन्थ्यो बीपीले भनेपछि। तर उहाँ चाहिँ अब अल्पकालमै उहाँ जानु पर्यो सब कुरा। र त्यो किसिमको चाहिँ कुरोलाई सम्झिनु पर्यो। हामी बीपी बीपी भनेर भन्छौँ, तर बीपीको विचारलाई, बीपीको विचार भने आचार सहितको विचार, उहाँको आचार र उहाँको विचार, उहाँले प्रस्तावित गर्नुभएको आचार के थियो, विचार के थियो, त्यसमा चाहिँ हामी वास्ता गर्दैनौँ। फेरि जस्तो अघि नै साथीहरूले भन्नुभयो, एउटा चाहिँ नि बीपीको विचारको यहाँ त उदाहरणहरू थुप्रै आयो। बीपीले एकलोक बृहस्पति म झुटा भनेर भन्नुभयो, तर पनि चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता, आफ्नो वाणीलाई व्यक्त गर्न उहाँले छोड्नु भएन, आफ्नो कामलाई छोड्नु भएन, आफ्नो मार्गलाई छोड्नु भएन भन्नुभयो। तर कुन सन्दर्भमा भन्नुभएको थियो त्यो कुरो त हामीले बिर्सिसक्यौँ, त्यसको चर्चा कहिले गऱ्यौँ हामीले? र चाहिँ नि सुकिला मुकिला हाबी हुन्छौँ भनेर भन्छौँ हामी, धेरै ठाउँ भटभट्याउँछौँ। अब त्यसको चाहिँ नि के सन्दर्भमा भन्नुभएको थियो उहाँले, के कुरा चाहिँ गर्नु पर्यो र रिफर्म हामीले के गर्नु पर्यो त्यो कहिले हामी सोच्यौँ?
राष्ट्रियताको बारेमा उहाँले कसरी, उहाँको पर्सेप्सन के थियो राष्ट्रियता सम्बन्धमा, त्यो हामीले कहिले सोच्यौँ? उहाँले राष्ट्रियता केलाई बुझ्नु भएको थियो, कसरी गर्नुभएको थियो भन्ने कुरो कहिले सोच्यौँ हामीले? डेमोक्रेसीको नर्म्स र भ्यालुजहरूको बारेमा उहाँ कति चाहिँ प्रतिबद्ध हुनुहुन्थ्यो, उहाँको आचरणले जनाउँथ्यो, अभ्यासले जनाउँथ्यो, सबै कुराले जनाउँथ्यो। उहाँ त सबै कुराले बुझ्ने हुनुहुन्थ्यो नि। त्यो कुरालाई हामीले आत्मसात गऱ्यौँ, हामीले पार्टीमा त्यसलाई लागू गऱ्यौँ? कहिले पनि गरेनौँ, त्यसलाई कहिले पनि रिथिङ्क गरेनौँ हामीले। त्यसकारण चाहिँ रेनेसा भन्छ नि, एउटा पुनर्जागरणको चाहिँ बेला अहिले आएको छ। राष्ट्रलाई जोगाउन, राष्ट्रियता जोगाउनु पर्यो पहिला। त्यसमा हामी यो जम्मै घुसपैठवादी यताउति भनेको चलखेल, जुन शक्ति राष्ट्रको चलखेल भनेर भनेका छौँ हामीले, त्यसलाई पनि त पत्ता लगाएर त्यसको विरुद्ध चाहिँ हामी चाहिँ एक ढिक्का भएर सामना गर्न सक्नु पर्यो नि त। त्यो गर्ने दायित्व त नेपाली काङ्ग्रेसको हो नि त। हामी त्यो गौरवशाली पार्टीको चाहिँ बीपीको पार्टीको चाहिँ नि हामी कार्यकर्ता भएपछि हाम्रो काँधमा जिम्मेवारी छ नि त। त्यो कुरो नेताहरूले सोध्ने कि नसोध्ने र हामी कार्यकर्ताहरूले सोध्ने कि नसोध्ने, कि आपसी चाहिँ स्वार्थपरक हिसाबमा तेरो र मेरो भनेर पदको लागि चाहिँ झगडा गर्ने, त्यसको कुरो होइन नि त। एउटा संस्था भने त, पार्टी भने त समूहगत, एउटा संस्थागत रूपले चल्ने पार्टी हो नि त। त्यसका विधान हुन्छन्, ओर्छन्, ती सबै काम कुरोहरू हुन्छन्। आफ्टर अल स्ट्रक्चरमा पनि अथवा चाहिँ महाधिवेशन अलिकति दुई दिन चाँडै होला, दुई दिन ढिलै होला, के होला यो बेलामा त अघि नै भन्नुभयो नि हाम्रो भण्डारीजीले, के चाहिने समय हुन्छ नि त। समय अघि नै अर्को मित्रले पनि भन्नुभएको थियो, गीताको श्लोक भन्दै पनि भन्नुभएको थियो। भनेपछि अब त्यो चाहिँ के भने समय पनि हुन्छ नि त एउटा बेला भने समय समयमा आवश्यकता अनुसार गर्नुपर्ने कुरा छ। अहिले नेपाली काङ्ग्रेसलाई जीवन्त पार्नु छ, यसलाई पुनर्जीवन प्रदान गरेर यसलाई फेरि भूमिकामा, नेतृत्वमा जुन नेपाली काङ्ग्रेस थियो ऐतिहासिक कालदेखि, त्यो विरासतलाई हामीले फेरि अडानका साथ चाहिँ नि टिकाउनु पर्नेछ। अब मैले त के पाएँ के पाइनँ भन्ने कुरो मलाई वास्ता छैन। मैले चाहिँ के पाएँ के पाइनँ, अब आफ्नो क्रममा राजनीति गर्दै जाँदाखेरि यस्तै भयो, कता कता पछाडि परियो, के के भयो, मलाई पटक्कै चिन्ता छैन, पटक्कै चिन्ता छैन। मलाई चिन्ता छ राष्ट्रको चिन्ता छ, मलाई डेमोक्रेसीको चिन्ता छ। त्यस कारण चाहिँ यो डेमोक्रेसी बाँचोस्, राष्ट्र बाँचोस्, बीपीले भन्नुभएको कुरो त्यही छ। त्यस कारण बीपी चिन्तनमा चाहिँ म छोडेको छैन, अहिलेसम्म पनि बचिरहेको छु, काम गर्दैछु। भनेपछि बीपीको आदर्श म चाहिँ भित्र हृदयदेखि नै मान्छु। तर त्यो कुरोलाई सबैले पढ्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र अभ्यासमा उतार्नुहोस्, यति म नम्र निवेदन गर्दै त्यो चाहिँ नि अब हाम्रो भूमिका त्यसपछि चाहिँ जागृत हुन्छ र हामी चाहिँ नि फेरि नेतृत्वको भूमिकामा राष्ट्रमा आउन सकौँ, त्यही मेरो हार्दिक शुभकामना छ। मङ्गलमय सबैलाई हार्दिक धन्यवाद छ, आइदिनु भयो, बस्नुभयो, सुन्नुभयो, हस् धन्यवाद। जय नेपाल। समापन। अब यो सभा समापन भएको घोषणा गर्छु।